जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
Unirice साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बिचमा पूर्व प्रधानमन्त्री गृहमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
एमालेको पूर्व उपाध्यक्ष पनि हो तपाईँ।
हो।
तपाईँले केपी शर्मा ओलीसँग न्यु खोजेर बदला लिँदाखेरि तपाईँको राजनीति सकियो, त्यो कुरा त मान्नुहुन्छ नि आज?
मान्दैन।
किन नमान्ने भन्नुहोस् न? किन तपाईँ केपी शर्मा ओलीसँग मिल्दाखेरि तपाईँ उप प्रधानमन्त्री बन्नुभयो, पार्टीको उपाध्यक्ष बन्नुभयो, तपाईँ राजनीतिमा जहिले पनि चलायमान हुनुहुन्थ्यो, तर आज भीम रावल कहाँ हुनुहुन्छ?
त्यो केपी ओलीसँग मिलेर म प्रधानमन्त्री भएको होइन, गृहमन्त्री भएको होइन, त्यो पार्टीको सामान्य प्रक्रिया हो। पार्टीमा अरू मान्छेहरू पटक पटक दसौँचोटि मन्त्री हुने, अनि म चाहिँ निर्वाचित भएर आएको मान्छे कसैसँग मिलेर मन्त्री हुने पार्टीको प्रणाली
होइन। केपी शर्मा ओलीसँग न्यु खोज्दाखेरि तपाईँलाई अभिशाप भएन राष्ट्रिय राजनीतिमा? आज तपाईँ कुनै पनि भूमिकामा हुनुहुन्न नि त भीम रावलजी।
केपी ओलीसँग न्यु खोजेको होइन, मैले देश जनताको हितमा, राष्ट्रको पक्षमा, विधिको पक्षमा, अनि जुन नेकपा एमाले देश र जनताको हित गर्ने, जनताको बहुदलीय जनवादको कुरा गरेको थियो, त्यसको पक्षमा उभिँदा उहाँ त्यसको विपरीत जानुभयो। विचार र राजनीतिक रूपमा सङ्घर्ष भयो, त्यो कुनै न्यु खोजेको होइन।
होइन, तपाईँ केपी शर्मा ओलीसँग मिलेर बसेको भए पार्टीमा तपाईँको एउटा पोजिसन हुन्थ्यो, देशमा एउटा पोजिसन हुन्थ्यो। आज तपाईँ एक्लै हुनुहुन्छ क्या भीम रावल?
छैन, छन्,
न तपाईँसँग कार्यकर्ता छ, न तपाईँसँग नेता छ, न तपाईँसँग टिम छ।
छ, टिम पनि छ।
भीम रावलजी, तपाईँले एमाले छोडेर एउटा जागरण अभियान सुरु गरे होइन?
जारी छ।
खोइ कहाँ हुनुहुन्छ तपाईँ?
तपाईँले
देशभरि तपाईँ कुन ठाउँमा हुनुहुन्छ आज? जनताको बिचमा जान सक्नुभयो जागरण अभियान लिएर?
मसँग जानकारी लिनु न, भर्खरै तपाईँ अहिले सुदूरपश्चिममा गएर आउनुभयो केही समय अगाडि, त्योभन्दा अगाडि 15 दिन म 7वटा जिल्लामा गएर आएको छु, नवलपरासीदेखि उता। त्यो जारी छ मेरो।
आज एमाले पार्टी हुँदाखेरि तपाईँको जुन किसिमको तामझाम थियो नि त।
तामझाम होइन, म त्यहाँ
तपाईँलाई एमालेकै कार्यकर्ताले विश्वास गरेनन्? मेरो प्रश्न तपाईँकै जिल्लामा
होइन, त्यो यस्तो यस्तो हुन्छ राजनीतिमा
तपाईँलाई साथ दिने मान्छे भएन नि त।
मेरो जिल्लामा तपाईँले भेट्नु भएन कोही मलाई साथ दिने?
एमालेका कोही पनि कार्यकर्ता तपाईँको पक्षमा छैनन्। भीम रावलले केही गर्नै सकेनन्, न विकास गरे अछाममा।
त्यसो भए तपाईँले मेरा विरोधीसँग मात्रै भेट्नुभएछ त्यहाँ, किनभने अब अछाम जिल्लामा मेरो कोही छैन भनेर तपाईँले भन्दाखेरि त्यहाँका मान्छेले यो सुन्यो भने हाँस्लान्। हेर्नुहोस्,
न सडक बन्यो न पुल बन्यो।
मैले पनि एकजना मान्छेको भनाइ सुनेको थिएँ क्या, भीम रावल छँदाखेरि आफ्नो घरमा बाटो लियो भन्ने सुनेको थिएँ कि मलाई हाँसो लाग्यो। तपाईँ डोटीबाट बेलखेतसम्म गाडीमा जानुभयो नि, केमा जानुभयो तपाईँ?
म त गाडीमै।
नानी सोधौँ, त्यो बाटोमा सडकमा पक्की बाटोमा हिँड्नुभयो कि तपाईँ पैदल हिँड्नुभयो? सुन्नु, एकजना
कुनै पनि पालिकाको सडक पिच भएन।
तपाईँलाई अब म भन्नु, तपाईँले चाहिँ त्यो मगलसेनमा एकजना मान्छेले, सुन्नु न, तपाईँले मगलसेनमा एकजना मान्छेले चाहिँ भीमरावले आफ्नो घर जाने बाटो बनायो भनेको अन्तर्वार्ता मैले सुने।
मङ्गलसेनमा भएन।
मलाई सुन्नुहोस्, मलाई कुरा सुन्नुहोस्, त के गर्यो गरेन त्यहाँ तपाईँ गाडी चढेर सर जानु भएन, त्यत्रो चाहिँ 24 फिट चौडा बाटो कसको पालामा भनेको थियो?
साफै भएको नगरपालिका पनि त्यही भयो, त्यहाँको जनताले भन्यो भीमरावले केही गरेन भनेर।
तपाईँ जयगढ जानुभयो नि होइन, बयालपाटाबाट जयगढ जाने बाटो त्यो त्यति बेला रामरोशन क्षेत्रमा बाटो त्यो पिछडिएको ठाउँ भनेर
त्यो बाटो पनि त धेरै पिच भएको छैन अझै।
बयालपाटामा किन छैन? त्यो जयगढबाट पक्की भएर तिमिलसेन भएर मगलसेन लेन लगाउने मान्छे म हो। त्यो मध्ये पहाडी तपाईँले देख्नुभयो नि जुन 24 फिट छ, त्यो मध्य पहाडी बाटो त्यहाँ रेखाङ्कन भएर काम सुरु गर्दाखेरि माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बाटोलाई त्यहाँ सुरु गराउने मान्छे म हो। तपाईँले विमानस्थल देख्नुभयो नि सायबगरमा, त्यो पक्किएर त्यहाँ टावर नयाँ बनाएको देख्नुभयो नि, कसको पालामा भने?
तर आज अछाममा तीव्र गतिमा विकास भएको छ, सडकहरू पिच भएको छ, भित्ती सडकहरू बनेको छ, स्वास्थ्य शिक्षामा प्रगति भएको छ।
पक्नु एकछिन मलाई भन्नु दिनुहोस्, ती मान्छेहरूका भनाइ नि कुरा सुन्नुहोस्। मैले मेरो कुरा सुन्नुहोस् न तपाईँ, मलाई तपाईँलाई त सुनाउँछु। तपाईँले सेती लोकमार्ग तपाईँ बैजनाथ दर्शन गर्न जानुभयो कि नजानु? जानु भएन? फुर्सद भयो भने तपाईँलाई भएन क्यार। हाट बजारबाट तपाईँ बैजनाथतिर गएको भए सेती लोकमार्गको चित्रेसम्म त्यो सडक पक्की त्यत्रो चाहिँ कसले कसको पालामा भयो? मध्य पहाडी लोकमार्ग कैलालीबाट अछाम जोड्ने बाटो नै म सांसद भए बेला सुरु भएको। म छँदासम्म त्यहाँ करोडौँ रुपियाँ छुट्याउने प्रक्रिया जारी थियो। जब म सांसदबाट हटेँ त्यो बन्द भयो। तपाईँले साँपे बगरमा सायद तपाईँलाई भनिहेर्नु होला, किनभने जो मान्छेले मेरो ओडामा सबै पालिकामा बाटो बनेपछि मात्र मैले सुरु गरेको। अनि मलाई आश्चर्य के लाग्यो भने एकजना काङ्ग्रेसको सुने, सुन्नुहोस्, काङ्ग्रेसको एउटा मान्छेको मैले सुने, उहाँले आफ्नो ओडामा घरमा बाटो लिनु, सबै ओडामा बाटो पुर्याएपछि पर्नु सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु, तपाईँले त्यहाँ जाएर हेर्नु पर्थ्यो नि त ऋषिजी।
होइन, भीमरावले आफ्नो घरको लागि मात्रै बाटो बनाउनु भयो अरे, जनताको लागि होइन।
त्यति भनिसकेपछि बयालपाटाबाट मेरो ओडामा बाटो मेरो घर मात्रै गएको छ कि कहाँ गएको छ हेर्नु पर्थ्यो नि त। तपाईँ यस्ता सङ्कीर्ण मान्छेहरूका कुरा सुनेर तपाईँ पत्याउनु भयो भने हेर्नुहोस्, त्यो तपाईँ गलत ठाउँमा पुग्नुहुन्छ। तपाईँले अछाम जिल्लाको तपाईँले ठाँटीमा 20 मेगावाटको विद्युतको कुरा सुन्नु भएको छ कि छैन? तपाईँले कसैले भनेको भनेन? त्यो 20 मेगावाट विद्युतको काम म सांसद छँदासम्म तीव्र रूपमा त्यसका सारा भौतिक संरचना बनेर त्यहाँ कुरा सुन न,
तर कतिपयले अझै पनि बिजुली बाल्न पाएको छैन, त्यहाँ समस्या छ, बकुता तिर्न नसकेका कारणले जनताहरूले मलाई भने
अछाम जिल्लामा विद्युतीकरणको लागि पहिले कैलाश सानो जलविद्युत आयोजना थियो, पछि गएर जब केन्द्रीय प्रसारण लाइनमा जोडिसकेपछि हामीले अझ त्यसलाई तीव्र रूपमा अगाडि बढाउनको लागि 20 मेगावाट साँपे बुढीगङ्गाबाटै निकालेर ठाँटी भन्ने ठाउँमा त्यो काम तीव्र रूपमा गइराखेको थियो। केही वर्षदेखि यता त्यो काम ठप्प छ, अहिले बनेको छैन। तपाईँ बयालपाटा अस्पताल त जानुभयो होला नि, देख्नुभयो बयालपाटा अस्पताल जानुभयो, त्यो बाटोमा जानुभयो होला नि तपाईँ?
अस्पतालमा सेवा सुविधाको कुरा गर्ने हो भने जनताले पाएका छैनन्।
तपाईँ सुन्नु न, अब यही त तपाईँलाई सुन्नु कुरा सुन्नु, होइन तपाईँलाई कसले गलत सुनायो सुन्नुहोस्, म भन्छु नि,
प्रदेश सरकारले काम गरिरहेछ, प्रदेश सरकारको नियन्त्रणमा छ अस्पताल, उपचार भएको छैन, निःशुल्क उपचार भएको छैन। पहिला निःशुल्क उपचार गर्ने भन्नुभएको छ तपाईँहरूले।
तपाईँलाई एकदमै गलत कसले को
डाक्टर भीम रावल, म त अस्पतालभित्र गएर त्यहाँको जनताले मलाई सबै सूचना दिएका छन्, मैले अनुगमन गरेको छु, रिपोर्टिङ गरेको छु।
म तपाईँलाई सत्य कुरा भन्छु, मेरो कुरा सुन्नुहोस्। तपाईँ अनुगमन गर्नुभयो, तपाईँ छिटो छिटो कति त्यहाँबाट हिँड्नु मलाई सबै थाहा छ क्या। बालपटा अस्पतालमा नि मैले जति बेला त्यो 15 सयको सरकारी अस्पताल थियो, त्यो अस्तव्यस्त थियो, एकजना ठेकेदारले अस्तव्यस्त त्यो निर्माण गर्न लगाएर पछि त्यो भवन एउटा संस्थालाई हस्तान्तरण गरेर निःशुल्क औषधि उपचारको क्रममा केन्द्रीय रूपमा स्वास्थ्य मन्त्रालयबाट रकम हाल्न लगाउने, प्रदेशबाट रकम हाल्न लगाउने मै सांसद भएको बेला हो। अहिले म हटेपछि त्यहाँ प्रदेश र केन्द्रले रकम नदिएर तपाईँले त्यही देख्नुभयो होला, अहिले अस्पताल बन्द हुन्छ कि भन्ने खतराको स्थितिमा पुगेको छ। अब एउटा कुरा, तपाईँ त्यहाँ स्कुल, स्वास्थ्य चौकी, त्यो त स्कुल र स्वास्थ्य चौकी, प्रहरी चौकी, त्यहाँ तपाईँ सुन्नु न, तपाईँ मेरो कुरा सुन्नुहोस्, म तपाईँ मसँग गएको भए सुन्नुहोस्, तपाईँ मसँग गएको भए तपाईँले पिउने पानीको कुरा गर्नुभयो, खानेपानी, सिँचाइ, प्रहरीको नयाँ सुरक्षाको लागि चौकी र ब्यारेकहरू, त्यसपछि गएर बाटो, पुल, त्यसपछि तपाईँले त्यहाँको हवाई अड्डा देख्नुभयो होला पक्की भएको, त्यो टावर बनाएको, त्यो मैले गराएको थियो, त्यो तपाईँले म दर्जनौँ कुरा देखाइदिन्थेँ।
होइन, पिउने पानी पाउँदैनन् त्यहाँको जनताले, समस्या छ। कतिपय पालिकामा पिउने पानी नै छैन।
अब तपाईँ त कस्तो मान्छेलाई भेट्नुभयो भने जो चाहिँ म चाहिँ त्यहाँबाट प्रतिनिधित्व भएर चुनेर आएको हो, म सहन नसकेर हर्ने सकले
होइन, भीमरावले न विकास गर्नुभयो, भीमरावले खालि आफ्नो लागि मात्रै काम गर्नुभयो, देशको लागि जनताको लागि कामै गर्नु भएन भनेर त्यहाँका मान्छेले भने, अछामका जनताले भने।
के तपाईँले सोध्नु भएन? होइन उहाँले के चाहिँ तपाईँले मेरा विरोधी विरोधी खोजेर सोधेपछि त उनले कहाँ राम्रो भन्छन् त, कहाँ राम्रो भन्छन्? तपाईँले मेरो समर्थन गर्ने कुनै पनि मान्छेलाई भेट्नु भएन, म यहाँबाट हेरिरहेको थिएँ। तपाईँ जो नेपाली काङ्ग्रेसका यो मान्छे यहाँबाट हटेदेखि हामी त मौका पाउँथ्यौँ कि भन्ने जस्ता, अनि जो बाबाले को एमालेको कसलाई भेट्नुभयो नाम भन्नुहोस् त, को एमालेको?
एमालेकै नेताहरूले भने भीमरावले गफ मात्रै गर्नुभयो, काम गरेन भने। एमालेको नेताहरूलाई मैले धेरैलाई भेटेँ, कार्यक्रममा आए उनीहरू।
एमालेका नेता होइन, अहिले एमालेका त प्रधानमन्त्री केपी ओलीजीको शब्द हो, मेरो शब्द होइन है। ती त एमाले जनताको बहुदलीय जनवादवाला होइन, ती त झोले हुन् अहिले। सुन्नु भएन तपाईँले हामी झोले हो भनेको?
तपाईँ पनि कुनै बेला केपी शर्मा ओलीको झोले नै हो, तपाईँ पनि कुनै बेला
को म कहिले पनि कसैको झोले भएन, याद गर्नुहोस्। म छातीमा तपाईँले हास्यास्पद कुरा गर्नुभयो, भीम रावल भनेको तपाईँले यत्रो तपाईँसँग अन्तर 48 अझै चिन्नु भएन मलाई।
छातीमा हात राखेर भन्नुहोस् त, तपाईँ एमालेमा कसैको झोले बन्नु भएन?
म देश र जनताको लागि आजदेखि होइन 32 सालदेखि जतिसुकै सङ्कट जतिसुकै अप्ठ्यारो तपाईँलाई थाहा छ त, कोही मान्छे बोल्न नसक्दा पनि तपाईँको सञ्चार माध्यममा आएर बोल्ने मान्छे हो म।
रिपोर्टर्स क्लबमा आएर बोल्नुभयो, राजाले तत्कालीन ज्ञानेन्द्र शाहले कु गर्दाखेरि पहिलोपल्ट तपाईँले बोलेको, मैले त बारम्बार भनेको छु त डाक्टर भीम रावल।
अनि तपाईँलाई थाहा छैन त। अनि तपाईँले अनि सुन्नुहोस्, त्यति मात्र होइन, तपाईँको जीवनसँग सम्बन्धित, देशको जीवनसँग सम्बन्धित जनताको हक अधिकारको लागि 32 सालदेखि अनवरत पढाइमा स्नातकोत्तर आज गरेका मान्छे हो मैले, 48 39 सालमा अधिवक्ता म 40 सालको हो। सम्पूर्ण कुरा छोडेर देश र जनताको लागि समर्पित हुने मान्छे कुनै व्यक्तिको झोले हुन्छ? त्यो त अहिले ओलीजीले म पनि झोल्यो झोल्यो भने त गलत शब्द हो नेपालीमा।
कसरी झोले भने गलत हुन्छ?
अन्धभक्त सुन्नुहोस् भयो,
जस्टिफाई गर्नु छ। केपी शर्मा ओली भन्नुभएको त म झोले, देशको झोले, जनताको झोले, एमालेको झोले।
त्यो देश र जनताको झोले हो कि होइन भन्ने कुरा त उहाँ विपरीत सिद्धान्त भएका मान्छेलाई चुनावमा घाँटी जोडेर अहिले विपरीत सिद्धान्त भएकासँग गठजोड गरेर अनि जता जता प्रधानमन्त्री पाइन्छ उतै गएबाट देखिहालिन्छ नि के को झोले हो भन्ने कुरा। अर्को कुरा झोले भन्ने शब्द अब प्रसङ्ग आइहाल्यो। झोले भन्ने शब्द नेपाली भाषामा, हाम्रो चलचल्तीको भाषामा कुनै महान व्यक्ति जनाउने भाषा होइन। त्यो भाषा भनेको के भने अन्धभक्त, आफ्नो स्वार्थको लागि चाटुकारिता गर्ने, मान्छेको पछि पछि जाने। देशको कुनै प्रधानमन्त्रीले म झोले हुँ सबै झोले भन्न भन्छ हुने कुरा।
तर केपी शर्मा ओलीले म झोले भन्ने बित्तिकै एमालेका कार्यकर्ताले देशभरि सबैले झोले भने।
जो सुन्नु, जो हेर्नुहोस्, जो व्यक्तिहरू सुन्नुहोस्, मैले कसले भने म उहाँहरूको व्यक्तिगत रूपमा कसले भन्यो भने जान्न।
सूर्य थापाले यहाँ आएर म झोले भन्नुभयो, विष्णु पौडेलले झोले भन्नुभयो, प्रदीप गेवालले म झोले भन्नुभयो, ईश्वर पोखरेलले म झोले भन्नुभयो।
म सिद्धान्तमा जुन नेकपा कि त के भन्नु पऱ्यो भने यो मार्क्सवाद लेनिनवाद भन्ने कुरा हाम्रो देखावटी कुरा हो भन्नु पऱ्यो। द्वन्द्ववाद भनेको हामीले जनतालाई ठग्नको लागि ल्याएका हौँ भन्नु पऱ्यो। जनताको बहुदलीय जात भने यो त हामीले गरी खानलाई यति गरी खानलाई ल्याएका हौँ। हामी त काङ्ग्रेसमा जो जो पार्टी छन् दक्षिणपन्थी भनेका तीसँग मिलेर हामी त आफ्नो पदको लागि जान्छौँ, नेताले बिगारला कि त हामीलाई पद नदिएला कि त भनेर उसले जे भन्यो त्यही भन्छ भन्नु पऱ्यो कि होइन भने लोकतन्त्रमा विश्वास गर्ने मान्छे, प्रत्येक व्यक्तिको स्वाभिमानमा विश्वास गर्ने मान्छे, प्रत्येक मान्छेको विवेकमा विश्वास गर्ने मान्छेले म कसैको झोले हुँ भन्छ? झोले भन्ने अर्थले नेपाली भाषामा महान भन्ने अर्थ जनाउँछ? छोडिदिउँ यो कुरा, राष्ट्रका कुरा गरौँ।
देशको कुरा गरौँ, एमालेको कुरा गरौँ, केपी शर्मा ओलीकै कुरा गरौँ। अब तपाईँ छ नि केपी शर्मा ओलीको पछिल्लो गतिविधिबाट कति सन्तुष्ट हुनुहुन्छ? उहाँ देशको प्रधानमन्त्री, दुई तिहाई मतको सरकारको नेतृत्व उहाँले गर्नुभएको छ र उहाँ एक वर्ष भयो प्रधानमन्त्री बनेको, उहाँले गरेको राम्रो कामबाट सुरु गरौँ। ल आज मलाई बताउनुहोस् त तपाईँ बुदागत रूपमा प्रधानमन्त्रीले गरेको राम्रो काम
मलाई भन्नु दिनुहोस् है त। म हेर्नु, म एकदम बुँदागत रूपमा तपाईँलाई राम्रो नराम्रोको मतलब भएन नि, गरेको काम भन्नुहोस् न। त्यो राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, गरेको तथ्यमा जाउँ। त्यो कुनै कसैप्रति पूर्वाग्रह राख्नु परेन।
होइन, तथ्यमा जाउँ र एकदम हामीले वैचारिक बहस गरौँ।
त्यो सुन्नु एकछिन, मेरो कुरा सुन्नु
आज देश बनाउनको लागि केपी शर्मा ओली सफल कि असफल?
हो, सुन्नुहोस् न। कोही व्यक्ति सफल हो असफल हो, कसले राम्रा गर्यो कसले नराम्रा गर्यो भनेर काल्पनिक रूपमा पूर्वाग्रह राखेर म कसैको बारेमा पनि कुरा गर्न चाहन्न। म तथ्यको आधारमा कुरा गर्छु, तपाईँ धैर्य गर्नुहोस् है त। मेरो कुनै केपी ओलीजीप्रति व्यक्तिगत एकदम कुनै रिस डाहा एकदम बदला केही पनि छैन। म आधा शताब्दी देश जनताको हक अधिकारको लागि, राष्ट्रको स्वाभिमान, स्वाधीनता, अखण्डताको लागि निरन्तर रूपमा आफ्नो त्यत्रो म जमानामा पढे लेखेको मान्छे हो नि, म सम्पूर्ण कुरा छोडेर समर्पित भएर तपाईँले अछाम देखिहाल्नुभयो। अहिले त त्यस्तो छ, जुन बेला बाटो थिएन, हवाई मैदान थिएन, त्यति बेला कस्तो हुन्थ्यो होला कल्पना गर्नुहोस्। त्यो ठाउँबाट आएको मान्छे हुँ, त्यो ठाउँबाट आएर पनि अधिकारको लागि लागेर जेल ने राजकाज मुद्दा कुनै मतलब नराखेर काम गरेको व्यक्ति अहिले पनि म कसैप्रति पूर्वाग्रही छैन। तर जुन सबभन्दा पहिले म सुरु केबाट गर्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको पछाडि मार्क्सवादी लेनिनवादी छ होइन? मार्क्सवादी लेनिनवादी पार्टी चुनावमा राप्रपालाई मत देऊ भन्ने, अहिले उपेन्द्र यादवजीसँग उहाँको अन्तर्विरोध बढेको छ, त्यो छातामा भोट हाल्न लगायो नि एमालेका सदस्यलाई, अनि त्यो हलोमा भोट हाल्न लगाएको होइन। अहिले नेपाली काङ्ग्रेस मात्र होइन, सरकारमा अरू कुन पार्टी छ तपाईँलाई थाहा छ। अनि नेकपा एमालेको कुन सिद्धान्तले, कुन विचारले अनि त्यो जोरसँग पनि मिलेर प्रधानमन्त्री खानु भन्ने कुनै भन्छ? त्यहाँ नै त्रुटि छ सबभन्दा पहिलो कुरा। दोस्रो, म तपाईँलाई नागरिकताबाट सुरु गर्छु। अब नागरिकता विषय भनेको देशको सबैभन्दा संवेदनशील विषय हो। अहिले यही सरकारले, गठबन्धन सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याएको छ। त्यसमा आमाको नामबाट नागरिकता दिने कुरामा मेरो विरोध छैन, किनभने संविधान निर्माण गर्दाखेरि आमाको नामबाट पनि दिनुपर्छ भन्नेमा म पनि हो। तर सँगसँगै नेपालीहरू कोही पनि नागरिकताबाट वञ्चित नहुन्, चाहे तराई, पहाड, हिमाल, उत्तर, दक्षिण जुनसुकै ठाउँको पनि कोही गरिब भनेर उसलाई नागरिकताबाट वञ्चित गर्न पाइन्न। तर अहिले एउटा दफा के छ सुन्नुहोस्, कुनै व्यक्तिले आफ्नो बाबुको नाम ठेगाना म भन्दिनँ भनेपछि नभने पनि हुने। किन वंशजको नागरिकता भने त? किन भनेको होइन? बाबु पत्ता नलागेको अवस्थामा वा आमाकै नामबाट नागरिकता दिने परिवेशमा दिनुपर्छ भन्ने कुरा अदालतले पनि भनेको छ, सबले भनेको छ, उहाँहरूका भाषण म सुन्छु। अनि वंशज चलाउनलाई वंशजको नागरिकता भन्छ, रगतको, त्यसले लेटिन शब्द छ बाई सेङ्गुइन भन्ने, रगतको नाताबाट दिने भन्ने छ, भन्ने बेला त्यो भन्ने, नत्र अङ्गीकृत र वंशज किन छुट्याउनु पऱ्यो त? अनि कुनै व्यक्तिको बाबु छ भन्ने थाहा पाउँदा पाउँदै म मेरो बाबुको पाउनु सुन्नु, ए बाबा आमाको नामबाट दिनुहुन्न त मैले कहाँ भने त?
अब आमाको नामबाट पनि नागरिकता पाउने भए सबैले।
तर आमाको नामको बाबु होला नि त कुनै व्यक्तिको, अब पत्ता नलागेको अवस्थाको कुरा गरेको छैन मैले। बाबु थाहा पाउँदा पाउँदै बाबुको नाम ठेगाना म भन्दिनँ भन्दाखेरि भन्नु नपाउने भन्नुको अर्थ के हो?
नेपालमा जनसङ्ख्याको राजनीतिबाट जसरी बरु नेपालका मान्छेलाई नागरिकता दिन हिचकिचाउने, बाह्य तरिकाले जनसङ्ख्यालाई खुला छोडिदिएर जसरी प्रत्येक राजनीतिक परिवर्तनमा, प्रत्येक सरकार परिवर्तनमा नागरिकतामाथि आक्रमण किन? यो कुरा एउटा कुरा मैले उठाएँ। दोस्रो सुन्नु, त्यो
होइन, तपाईँले सरकारको समीक्षा गर्नुहोस्, वर्तमान सरकारले गरेको राम्रो कामहरूको बारेमा तपाईँले फेरिस्त बताउन चाहनु भएन, यो सरकारले राम्रो काम गरेन।
अब तपाईँ गरेको काम सुन्नै चाहनुहुन्न, राम्रो नराम्रो नभन्नुहोस् न, सरकारले गरेका काम भन्नुहोस् न। काम भन्दै जाँदा को राम्रो को नराम्रो तथ्यको आधारमा कुरा गरौँ न।
तर सरकारले त माधव कुमार नेपाल विरुद्ध पनि त मुद्दा चलायो अख्तियारलाई प्रयोग गरेर, प्रतिशोध साध्यो भनेर बाहिर भनिरहेछन् मान्छेहरूले। सुरेन्द्र केसीले हिजो यहीँ भन्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर, तपाईँलाई के लाग्छ माधव कुमार नेपाललाई साँच्चीकै तपाईँ त्यतिखेर क्याबिनेटमा हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि सरकारले प्रतिशोध साधे कि हो त केपी शर्मा ओलीले?
अब हेर्नुहोस्, अब यस्तो सुन्नुहोस्, हेर्नुहोस्, म कुनै पनि घटनालाई कसैप्रति कुनै आग्रह नराखेर कुनै उत्तेजना रहित ढङ्गले तथ्यमा गएर कुरा गर्न चाहन्छु।
आज बताउन सक्नुहुन्छ तपाईँ?
म त्यति बेला गृहमन्त्री थिएँ। म गृहमन्त्री हुँदा, अब गृहमन्त्री त सधैँ काठमाडौँमा बस्दैन हेर्नुहोस्, होइन? म कहिले उहाँ संयुक्त राष्ट्रसङ्घको सभामा सम्बोधन गर्न गएको छु, कहिले भारत भ्रमण गएको छु, कहिले चिनमा गएको छु। त्यो बेला यो पतञ्जलीको अहिले जे जस्तो कुराहरू आइरहेछ नि, मेरो जानकारीमा छैन हेर्नुहोस्, छैन, छैन, मेरो जानकारीमा छैन,
यो तपाईँको जानकारीमा थिएन? पतञ्जलि योगपीठलाई दिएको त्यत्रो जग्गाको बारेमा तपाईँलाई जानकारी थिएन?
छैन, मलाई जानकारी थिएन।
हकबन्दी नागेर व्यक्तिलाई जग्गा खरिद बिक्री गर्नको लागि माधव कुमार नेपालले क्याबिनेटबाट निर्णय गर्दाखेरि तपाईँ क्याबिनेटमा हुनुहुन्थेन,
मैले सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस् न, मैले सुन्नुहोस्, मलाई भन्न दिनु नि। तपाईँले सुन्नु भएन? ठाडो प्रस्ताव ल्याएर गरेको थियो भने समाचार सुन्नु भएन? प्रस्ताव त वितरण गरेन मेरो हातमा आउने हो, ठाडो प्रस्तावले मेरो घरमा कहाँबाट आउँछ?
क्याबिनेटमा छलफल नै भएन है पतञ्जलि योगपीठलाई जग्गा दिँदाखेरि।
अब सुन्नुहोस्, म त्यो बेला मलाई सम्झना छैन, किनभने म त्यो बेला त्यो बैठकमा नहुन पनि सक्छु, किनभने सधैँ मन्त्री हुन्छ भन्ने छैन। अब जहाँसम्म तपाईँले उहाँको कुरा गर्नुभयो, मैले माधव नेपालजीसँग 35 सालदेखि नै, 35-36 सालदेखि मैले सँगसँगै हामीले बाहिर पार्टी निर्माणको काम गऱ्यौँ। ओलीजी त जेलमा हुनुहुन्थ्यो, उहाँले धेरै मेहनत गरेर पार्टी निर्माणमा योगदान गर्नुभएको कुरा मलाई राम्ररी थाहा छ। अरू पनि हुनुहुन्थ्यो उहाँसहित। पछि गएर उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि पनि, पार्टीको प्रमुख हुनुभन्दा अगाडिदेखि पनि निरन्तर मैले उहाँसँग धेरै सङ्गत गरेँ, पार्टीका बैठकहरूमा थिएँ। पछि उहाँ महासचिव हुनुहुँदाखेरि पनि म देश विदेश उहाँसँग हिँडेँ। मैले उहाँलाई नजिकबाट उहाँको बानी व्यवहार जे कुरा देखेँ, उहाँको मैले त्यति बेला एकदमै सरल बानी व्यवहार मैले जस्तो देखेँ त्यस्तो भनेको हो। हेर्नुहोस्, यद्यपि म पछिल्लो कालमा पार्टी विभाजनका त्यो कार्यदल आदि इत्यादि कैयौँ कुरासँग म सहमत हुन सकिनँ, पार्टी विभाजन कुरामा उहाँसँग म गइनँ नि, किन म त ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने हो, व्यक्तिसँगको कुरा मात्रै त प्रमुख हुँदैन नि। त्यसैले उहाँको त्योसम्म सबै जे जे मैले सङ्गत गरेको थिएँ, उहाँले कहीँ रक्सी खाएको मैले देखिनँ, कुनै चाहिँ होटलमा यस्तो बारमा गएको मैले देखिनँ। म उहाँसँग धेरैचोटि विदेश अनेकौँ अन्तर्राष्ट्रिय सम्मेलनमा पनि म गएँ। ती सबै कुरा हेर्दा उहाँ जतिको व्यक्तिलाई जे अहिले कुरा आइराखेको छ त्यो हुन नपर्ने हो जस्तो लाग्छ मलाई लाग्छ त्यस्तो। किनभने मैले उहाँसँग पढ्नु एकछिन
तर तपाईँले भनिरहनु भएको छ ठाडो प्रस्ताव प्रधानमन्त्री क्याबिनेटमा लिएर जानुभयो नि त,
होइन, त्यो बाहिर समाचारमा सुने मैले भने, मैले देखेँ होइन नि त, समाचारमा त्यस्तो आएको छ अहिले क्या, त्यो सुने मैले अहिले। त्यति मैले त्यो त दिएको कुरा मैले समाचारमा पढेँ भने त मैले कहाँ पढिनँ भने त, तर तपाईँले कस्तो लाग्छ भने हुनाले उहाँको मैले उहाँसँग जति मैले सङ्गत गरेँ उहाँले त्यस्तो गर्न नपर्ने हो जस्तो मलाई लाग्छ।
पतञ्जलि योगपीठलाई जग्गा त दिएकै हो नि त। होइन, सरकारी जग्गा व्यक्तिले किनबेच गर्न पाउने गरी किन क्याबिनेटले निर्णय गरे त?
हेर्नुहोस् है, त्यही त मलाई के थाहा त, मलाई त जानकारी नै छैन त, मैले कसरी भन्ने तपाईँलाई?
माधव नेपालको तपाईँ विश्वास पात्र हो नि त त्यतिखेर क्याबिनेटको, तपाईँ गृहमन्त्री हो प्रधानमन्त्री,
सुन्नु, विश्वासपात्र म मात्र हो र ती मन्त्री सबै विश्वासपात्र हुन्, अरू पनि थिए नि मन्त्री, म मात्रै थिएँ र?
तपाईँले सल्लाह दिनु पर्थेन, सुझाव दिनु पर्थेन?
त मैले सल्लाह मागेन दिने, नभएको कहाँबाट दिनुहुन्छ? मैले थाहा पाएन दिने हो। मैले त्यो एकचोटि राहदानीको कुरा आउँदाखेरि सुजाता कोइराला हुनुहुन्थ्यो, सोध्नु न जानुहोस्, क्याबिनेटभित्र सङ्घर्ष गरिरहेको छु मैले कानुन विपरीत आउँदाखेरि, त्यो कानुनबाट बचाउनु खोजे हो, मेरो सुजाताजीसँग कुनै पूर्वाग्रह होइन, मैले थाहा पाएन भन्ने हो, कानुनको पनि विद्यार्थी हो म। मैले नथाहा पाएको कुरा म थिएँ कि थिइनँ कि त्यो बैठकमा, त्यो त रेकर्ड हेर्न जानुहोस् न, थाहा भइहाल्छ नि। अनि कसरी मैले सल्लाह
तपाईँ भनिरहनु भएको छ माधव नेपालले गल्ती गर्नु भएन।
होइन गर्नु नपर्ने हो भन्ने लाग्छ उहाँको सङ्गतमा मलाई। अब म गर्नुभयो गर्नु भएन म कसरी थाहा पाउने भने त्यो तथ्य म त्यसमा संलग्न नै छैन।
होइन, माधव नेपालले गल्ती नगरेको भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उहाँ विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गर्थ्यो र विशेष अदालतले 35 लाख धरौटीमा रिहा गरेको छ डाक्टर भीम रावल।
अब सुन्नुहोस्, म यस्तो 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 छ, तपाईँ ऋषिजी हेर्नुहोस्, तपाईँ बुझ्ने यत्रो यत्रो तपाईँ पत्रकारिताको क्षेत्रमा काम गरेको व्यक्ति, अब उहाँले गर्नुभयो गर्नु भएन, तथ्यले के भन्छ कसो भन्छ, के अदालतले भन्ला के अख्तियारले भन्ला, म त्यसको तथ्य कुरा नबुझ्ने मान्छे, म त्यसमा संलग्न नभएको मान्छे, म कसरी उहाँको यस्तै हो भन्छु? जहाँसम्म उहाँको समग्र चरित्र मैले सङ्गत गर्दा मैले चिनेको, मैले अघि भने तपाईँले सुन्नु भएन, उहाँसँग मैले सुन्नुहोस्, मैले उहाँसँग जति सङ्गत गरेँ, मेरो कुरा तपाईँले सुने,
तपाईँले चिनेको माधव कुमार नेपाल भन्नुहोस् न त आज। सुने, राजनीतिक रूपमा, आर्थिक रूपमा, व्यक्ति लोभ लाभ, व्यक्ति स्वार्थमा कति लाग्नु माधव नेपाल?
तपाईँले मेरो कुरा सुन्नुभयो भने न मैले उहाँलाई कस्तो, मैले उहाँसँग सङ्गत गर्दा कस्तो पाएँ सबैले थाहा पाउँछ, जस्तो भन्नु त दिनुहोस्। उहाँसँग मैले राष्ट्रिय अन्तर्राष्ट्रियमा कैयौँ सम्मेलनहरू, कैयौँ अधिवेशनहरू, कैयौँ ठाउँमा मैले सङ्गत गरेको छु उहाँसँग लामो समय। त्यो गर्दाखेरि मैले कतै पनि उहाँले एउटा कम्युनिस्ट नेताको आचरण विपरीत काम गरेको मैले देखिनँ, मैले त्यसको छनक पनि पाइनँ। सरलता, धेरै कुराहरूलाई चाहिँ मिलाएर लैजाने त्यस्तो स्वभावको व्यक्तिको रूपमा मैले उहाँलाई सङ्गत गर्दा मैले पाएको हुँ। त्यस कारण अहिले जे भयो त्यो उहाँको त्यो पृष्ठभूमि मैले सङ्गत गर्दाको अवस्था हेर्दा यो हुनु नपर्ने जस्तो मलाई लाग्छ। तर अब यसको तथ्य के हो भन्ने कुरा कि त अख्तियारलाई थाहा होला कि अदालतले भन्ला, अब मैले कसरी भन्ने?
तपाईँलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेकै हो त, बदला लिएकै हो त पार्टी फुटाएको कारणले?
अब यो हेर्नुहोस्, म हेर्नुहोस्, नेपालमा
जसरी नेपाल कम्युनिस्ट पार्टी तितर बितर भयो, त्यसपछि एमाले फुट्यो, त्यसको रिस फेरेको हो त केपी शर्मा ओलीले?
मलाई भन्नु दिनुहोस् न, म सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न।
भन्नुहोस् न त आज। ल,
अब केपी ओलीजीको मनमा के थियो, उहाँले कसरी रिस साध्नुभयो, के गर्नुभयो, मैले के कल्पना गरेर म भन्न सक्दिनँ हेर्नुहोस्। तर एउटा कुरा नेपालमा अहिलेसम्म के देखेको छ भने नेपालको शासन प्रणालीका तथ्यहरूलाई केलाएर हेर्दा, ओलीजीले गरेका कतिपय क्रियाकलापहरूलाई हेर्दा बदलाको भावनाले कामहरू गर्ने, आफ्नो राज्य सत्ताको दुरुपयोग गर्ने, जोसँग मिलेर जहिलेसुकै पनि खाने, राति 12 बजे भए पनि एउटा कुनै व्यवसायीको घरमा सम्झौता गर्ने, कहिलेकाहीँ विदेशीहरूसँगै राति 12 बजे साँठगाँठ गर्ने, यस्ता एउटा स्वतन्त्र लोकतान्त्रिक स्वाभिमानी देशका नेताले गर्नुहुने क्रियाकलाप हामीले छ्यापछ्याप्ती देख्ने गरेका छौँ। जो यही देशमा नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउनेदेखि लिएर गृह मन्त्रालयमा दिनको 50 लाख जान्छ अरे भन्ने समाचार हामीले बडा विह्वलताका साथ सुन्नु परिरहेको छ यही देशमा। त्यस कारण यस्तो देशमा मान्छेले षड्यन्त्र गरेन होला, यो सबै त स्वच्छ होला भनेर सोच्ने स्थिति त छैन। तर अब ओलीजीले बदलाको भावनाबाट कसलाई के निर्देशन दियो त्यो त मैले थाहा पाउने कुरा भएन नि। शङ्का गर्ने ठाउँ यहाँ नेपालको राजनीतिक परिवेशमा जति पनि छ, यहाँ स्वच्छ ढङ्गले भयो होला भनेर सोच्न सकिँदैन।
तर केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने अथवा न्यु खोज्ने अथवा उहाँमाथि जाइ लाग्ने मान्छेहरू राजनीतिमा सफल हुन सकेनन् पछिल्लो समय। म तपाईँलाई नाम दिन्छु, जस्तो तपाईँ एउटा पात्र हो, केपी शर्मा ओलीसँग तपाईँ दशौँ महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभयो, त्यसपछि तपाईँको राजनीति सिद्धियो
त्यो जाइ लाग्ने तपाईँको त्यो तपाईँको मेरो राजनीति सिद्धिएको छैन, तपाईँको त्यो भनाइ गलत छ। र एउटा कुरा जाइ लाग्ने भन्ने शब्दसँग म सहमत छैन। तपाईँको ओलीजीप्रति कोही पनि जाइ लागेको छैन। जनताको बहुदलीय जनवाद मान्ने।
है।
अब एकछिन,
तपाईँहरूले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि सरकार ढाल्न लाग्नुभयो, नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर फुट्यो, त्यसको जिम्मेवार त तपाईँहरूले लिनुपर्छ नि।
कहाँ सरकार तपाईँले यस्तो ए ऋषिजी, तपाईँले यस्तो गलत तपाईँ सुन्नुहोस्,
तपाईँहरू 10 भाइ एमालेका नेताहरूले त्यतिखेर प्रचण्डलाई साथ दिए होइन, माधवको नेपाललाई साथ दिए होइन, केपी शर्मा ओली विरुद्ध लागे होइन, मोर्चाबन्दी कस्या होइन।
तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई तपाईँ जतिको पत्रकारले यसरी बङ्ग्याएर जनतामा पस्किनुभयो भने नि यो तपाईँको पत्रकारितामै दाग लाग्छ, याद गर्नुहोस्। सुन्नुहोस्, म केपी ओलीमाथि जाइरहेको होइन। नेपालको संविधानको धारा 76 मा जबसम्म संसदमा प्रतिनिधि सभामा प्रधानमन्त्री बनाउने विकल्प रहन्छ तबसम्म प्रतिनिधि सभा विघटन नगर्ने भनेर सहमति गर्ने ओलीजी लगायतका अहिले तपाईँ शीर्ष तहका जो राष्ट्रपतिदेखि नेता देख्नुहुन्छ नि सबैको सहमति हो। नेपाली जनताले 5 वर्षको लागि निर्वाचित गरेको प्रतिनिधि सभालाई विघटन गरेर केपी ओलीजीले त्यो अदालतमा मुद्दा पर्दाखेरि चोलेन्द्र शमशेरजी प्रधानमन्त्री भएको बेलामा पहिलोपटक यो गलत हो, संविधान विपरीत हो भन्दाखेरि फेरि उहाँले दोस्रो पटक संविधान प्रतिनिधि सभा विघटन गरेको हो कि होइन? त्यस्तो संविधान विपरीत, नेपाली जनताको आकांक्षा विपरीत 6 दशक पार गरिसकेको कम्युनिस्ट आन्दोलनको एउटा नेपाली समाजलाई समृद्धिको दिशामा अगाडि ल्याउने सपनाबाट जनताले हालेको मतलाई त्यसरी कुल्चेर आफैले गरेको सहमतिलाई कुल्चेर प्रतिनिधि सभा विघटन गरेको कुराको मैले विरोध गरेको हुँ। नेपालको राजनीतिक इतिहासमा त्यो पाइला भनेको कम्युनिस्ट आन्दोलनमाथिको घात, नेपाली जनताको आकांक्षामाथिको घात भनेर त्यो प्रमाणित भइरहनेछ।
तर केपी शर्मा ओलीले भन्नु भएन एमाले फुटेको त ठिकै भएछ, अब त एमाले सशक्त भयो, प्रभावकारी भयो, बेलैमा मैले सही निर्णय गरेको छु भनेर अस्ति भन्नुभएको छ।
सुन्नुहोस्, सुन्नुहोस्, यदि ओलीजीले त्यसो भनेको हो भने उहाँले जुन पुष्पकमल दाहाल प्रचण्डजीसँग सुन न, अब यसको जवाब सुन न, ए घाटा हेर्नुहोस्,
घाटा त पार्टी फुटाएर जानेहरूलाई भयो अरे, तपाईँलाई भयो, माधव नेपाललाई भयो, झलनाथ खनाललाई भयो, वामदेव गौतमलाई भयो, प्रचण्डलाई भयो, नारायण श्रेष्ठलाई भयो।
उहाँले मन्त्री र प्रधानमन्त्री पद पाउने नपाउने दिशाले घाटाको हिसाब किताब गर्नुभयो भने त्यस्तो व्यक्तिगत स्वार्थको घाटा र नाफासँग मलाई मतलब छैन। देशले घाटा र नाफा के बेहोर्यो म त्यो हेर्छु। हेर्नुहोस्, एउटा राष्ट्रिय नेता हो भने त्यसरी हेर्नुपर्छ। जहाँसम्म तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री जुन केपी ओलीजीले हुनको लागि पुष्पकमल दाहाल प्रचण्डजीसँग 2.5-2 वर्ष भागभन्डा गरेर खाने भनेर थाई कमिटीलाई छलेर उहाँले जुन गोप्य सम्झौता गर्नुभयो, मैले 1.5 वर्षपछि थाहा पाएँ। एउटा कुनै नेताले त्यस्तो गर्न मिल्छ? अनि त्यही कुरा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, पार्टी यो चाहिँ फुट्यो एकदम राम्रो भयो भनेर उहाँले भन्नुभयो भने हो, जो व्यक्ति पार्टी फुट्यो गजब भयो भन्छ अनि ऊ जिम्मेवार हुन्छ कि पार्टी फुटाउनु? तपाईँ भीमरावलाई जिम्मेवार देख्नुहुन्छ, जसको जो न सचिवालयमा न पार्टी अध्यक्ष। पुष्पकमल दाहाल प्रचण्डजी र केपी ओलीले के भन्नुभएको थियो? हामी दुईवटा पाइलट अब जम्बो जेट उडाएर लान्छौँ भने होइन। अनि त्यो जेट कहाँ गयो त? सेतीको खोजमा कता खसाले त? त्यसको जिम्मेवारी कसले लिने? म थिएँ र पाइलट हो। त्यसरी इतिहासलाई नबङ्ग्यौँ।
होइन, स्वर्ग र नर्क सँगै जाने भनेर दुवै नेताले भनेकै हो।
प्रतिनिधि सभा विघटन गर्ने, सुन्नु तथ्यले, अब तथ्यले के सुन्नु, तथ्यले के भन्छ पाउनु
मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, तथ्यले के भन्छ भन्दाखेरि आज केपी शर्मा ओली बलियो हुनुभयो नि त गत निर्वाचनमा।
ए बलि इतिहास हेर्नु, संसारमा नि
सुन्नुहोस् न, कम्युनिस्टहरू तितर बितर भए, चार चिरा भए चुनावमा।
ऋषिजी, संसारमा कैयौँ शासकहरू एक क्षण बलिया देखिन्छन् के।
काङ्ग्रेससँग गठबन्धन गरेर प्रचण्ड जानुभयो, माधव नेपाल जानुभयो, तर केपी शर्मा ओलीले चुनावमा सबैभन्दा बढी मत ल्याउनु भयो नि त।
त्यो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने केपी ओली, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने केपी ओलीजीले जुन प्रधानमन्त्री हुनुभयो या उहाँले चाहिँ त्यसको अध्यक्ष भएर जुन मत आयो नि, त्यो रातारात उहाँले प्राप्त गरेको मत होइन।
समानुपातिकमा एक नम्बरको पार्टी होइन एमाले।
त्यो हामीले 32 सालदेखि रगत पसिना बगाएर निर्माण गरेको पार्टीको त्यो ब्याज हो ऋषिजी। त्यसरी बुझ्नुहोस् तपाईँ। उहाँ जेलमा हुनुहुन्थ्यो, बाहिर हामीले आन्दोलन नगरिदिएको भए सम्भवतः उहाँका दिनहरू जेलमै बित्थे। बुझिराख्नुहोस्, त्यो इतिहास नबिर्सनुहोस्। तर अब तर हालिमाली गर्नु होला त, कुनै बेला
तर के गर्ने, आज उहाँ हालिमुहाली गरिरहनु भएको छ देशको राजनीतिमा। उहाँसँग शक्ति छ, उहाँले चाह्यो भने तपाईँलाई तुरुन्त जेल हाल्न सक्नुहुन्छ। माधव नेपाललाई हाल्नको लागि पहल गर्नुभयो,
हाल्नु ल, हाल्नुहोस् न त, हाल्नुहोस् न त, हाल्नु त।
अख्तियारलाई प्रयोग गरिदिनु भयो।
अनि के यो फासिस्ट व्यवस्था हो र जसलाई मन लाग्यो भने ऋषिलाई जेल हाल्नु भन्दा हाल्ने, भीमरावलाई हाल्नु भन्दा के फासिस्ट व्यवस्था घोषणा गर्नु नि त। त्यसो भए यो फासिस्ट व्यवस्था हो, हामी सडकमा जसलाई मन लाग्छ जेलमा हाल्नु भन्ने, यस्ता कुरा नगर्नुहोस् तपाईँ।
होइन, देशको प्रधानमन्त्री शक्तिशाली हुनुहुन्छ नि त।
तपाईँ यत्रो अनि देशको प्रधानमन्त्री भएर जसलाई पनि जेल हाल्न सक्छ, कस्तो कुरा गरे?
आज पछिल्लो समय हेर्नु त केपी शर्मा ओलीको विरोध गर्ने मान्छेहरू कहाँ कहाँ छन् आज? तपाईँ कहाँ हुनुहुन्छ, माधव नेपाल कहाँ हुनुहुन्छ?
कहाँ छु? यही नेपालमा छु, यही नेपालमा छु।
म दुईजनाको मात्रै कुरा गरिरहेको छु।
कहाँ छु म? के पदमा हुनु नहुँदैमा मैले देशको जुन स्वाधीनता र अधिकारको झन्डा उठाएको छु त्यो झुकेको छ?
रवि लामिछाने कहाँ हुनुहुन्छ, दुर्गा प्रसाई कहाँ हुनुहुन्छ?
तर ए रवि लामिछाने, सुन्नुहोस् न, रवि लामिछानेजीको त आफ्नै केस छ, के छ अदालतले निर्णय गर्ला।
केपी शर्मा ओलीको सबभन्दा बढी विरोध गर्ने
तपाईँ रवि लामिछानेसँग मलाई तुलना नगर्नुहोस् न। मेरो पृष्ठभूमि त्यही हो, 50 वर्ष राजनीतिक दलको नेतृत्व गरेर आएको मान्छे हो म। त्यसरी तुलना नगर्नुहोस् क्या, हामी तथ्यमा जाउँ न, देशको कुरा गरौँ न। तपाईँ केपी ओली ओली मात्रै नभन्नुहोस् न, राष्ट्रको अर्थतन्त्र कता जाँदैछ हेर्नुहोस् तपाईँ, राजनीति कता जाँदैछ, परराष्ट्र नीति के भयो, राष्ट्रिय सुरक्षा नीति के भयो। आज 1 करोडभन्दा बढी मान्छे मुगलान किन गए? 12 कक्षा उत्तीर्ण गरेपछि नेपाली बस्नु, नेपालमा बस्नु कोही किन मान्दैनन्? न्यायाधिकतादेखि तपाईँ शिक्षा विधेयक हेर्नुहोस्, अरू तपाईँ थुप्रै सरकारका क्रियाकलापहरू हेर्नुहोस्। अदालतले निर्णय गरेर मान्छे मारेको भनेको व्यक्ति नेपाली काङ्ग्रेसको नेतालाई न्यायाधीशले त्यो मध्य प्रदेशको जुन उच्च अदालत छ त्यो वीरगञ्जको त्यसको अस्थायी इजलासबाट जुन फैसला भयो, यो गल्ती भयो कि भनेर, गल्ती भयो कि यसलाई हेर्नुपर्छ भनेर ती न्यायाधीशलाई झिकाएर त्यो न्याय परिषदले काम गर्दाखेरि यो न्याय परिषदको सहमत छैन भन्ने यही केपी ओलीजीको मन्त्री परिषदको कानुन मन्त्रीले भनेको सम्झना होला नि तपाईँलाई। के हो कानुनी शासन भनेको? अहिले तपाईँ दाउन्नेमा जानुहोस्, तपाईँ अस्ति भर्खर त्यो बाटो हिँड्नुभयो कि हिँड्नु भने मलाई थाहा छैन।
म त हिँडिरहेको छु, दाउन्ने सबभन्दा बढी जाने मान्छे म, भीम रावल।
तपाईँ नै यसपटक तपाईँ त्यहाँबाट जानुभयो कि जहाजबाट जानुभयो मलाई थाहा छैन त्यो कुरा। अहिले दाउन्नेमा देशको प्रमुख राजमार्ग तपाईँ अस्तव्यस्त मात्रै होइन ऋषिजी, यो यति गम्भीर कुरा छ।
अस्तव्यस्त छ।
यो त नेपालमा त हाम्रो त जे गरे पनि हुने मनपरी तन्त्र भएको हुनाले हो। देशको मुख्य राजमार्गमा तपाईँ त्यो नवलपरासी, पूर्व नवलपरासीदेखि पश्चिम नवलपरासीको दाउन्नेदेखि उता बर्दघाटसम्ममा हजारौँ गाडीहरू अस्तव्यस्त, चालकहरू अस्तव्यस्त, लामखुट्टेले टुकेर मान्छेलाई डेङ्गु भइसकेको भन्ने समाचार छ। बाटो भने एउटा देशको सरकार त्यहाँ घन्टौँ दिन कैयौँ दिनसम्म फँसेका गाडीहरूलाई बाटो सुचारू रूपले त्यहाँबाट निकास दिन नसक्ने, भोलि देशमा सिमाना सुरक्षा गर्नु पर्यो, देशको सुरक्षा गर्नु पर्यो भने के हालत होला कल्पना गर्नुहोस्। अनि उहाँहरूले ठुल्ठुला कुरा गर्ने, रकेट उडाउँछु म, मुस्ताङ रेल चलाउँछु भने त पत्याउनुहुन्छ तपाईँ?
तर के गर्नुहुन्छ, प्रधानमन्त्री विदेश जाँदै हुनुहुन्छ, देशमा समस्या छ, स्पेन जाँदै हुनुहुन्छ प्रधानमन्त्री, त्यसपछि भारत जानु होला।
विदेश सुन्नुहोस् न, विदेश जानु होला, कहाँ जानु होला, सुन्नु, विदेश जानु कुरा सुन्नु न, कहाँ जानु होला, विदेश जानु होला, मलाई त्यसमा कुनै आपत्ति, ए विदेश जानु मेरी बाबै किन जानु, म त्यसो भन्दैन। कुरा के हो भने देशभित्रका जनताका दैनिक समस्याहरू, राष्ट्रले भोगिरहेका समस्याहरू, देशभित्रको अर्थतन्त्रको अवस्था अहिले पनि तपाईँ ग्रे लिस्टमा परिसकेका छ नि। ग्रे लिस्टमा कहिले परेको? यो गठबन्धन सरकार आएपछि घोषणा भएको छ, याद गर्नुहोस्। अहिले 26 खर्बभन्दा बढ्ता सार्वजनिक ऋण छ, 91,000भन्दा प्रत्येक व्यक्तिको टाउकोमा ऋण लागिसक्यो। यो सरकार कुन चाहिँ उत्पादनमूलकमा लिन्छ, जनतालाई केही पनि भन्दैन। सबभन्दा बढी अहिले यो गएको आषाढदेखि अहिलेसम्म त्यो बिआरआई गर्दाखेरि 1 रुपियाँ लिने स्थिति छैन देशमा पनि घोषणा गर्ने हो सरकारले। अहिले 2.5 खर्बभन्दा बढ्ता ऋण लिइसक्यो। तपाईँ हेर्नुहोस्, शिक्षा क्षेत्रमा हेर्नुहोस्, तपाईँ पर्यटनको क्षेत्रमा हेर्नुहोस्, औद्योगिकरणको क्षेत्रमा हेर्नुहोस्, जताततै अस्तव्यस्त भएपछि अनि यो कुरा नगर भन्न पाउँदैन
तर एमालेका नेताहरू के भन्छन् भन्दाखेरि केपी शर्मा ओलीले जति काम यो देशमा कुनै पनि प्रधानमन्त्रीले गरेन भन्छन् उनीहरू।
त
समृद्धि र विकासको यात्रामा उहाँ नै हो रे।
उहाँहरूले विवरण दिएर भने हुन्छ नि त।
उहाँले ग्यास उद्योग नेपालमै अब उत्पादन गर्नको लागि छ नि दैलेखबाट एउटा अभियान सुरु भयो, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
तपाईँलाई त्यो ग्यास उद्योगको पनि भनिहालौँ। अब सुन्नुहोस्, ग्यास उद्योगको तपाईँ एउटा तथ्य थाहा पाइराख्नुहोस्, किनभने नथाहा पाएको पनि हुनसक्छ, थाहा पनि हुनसक्छ। जति बेला भारतको नाकाबन्दी थियो नि, त्यो बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, म पनि उप प्रधानमन्त्री रक्षा मन्त्री थिएँ, अरू पनि हुनुहुन्थ्यो। त्यो बेला हामीले दुईवटा कुराहरू अगाडि बढायौँ, जसमा मेरो पनि त्यसमा सहमति र योगदान छ। एउटा चिनको भूमि भएर चिनिया बन्दरगाहसम्म जाने, किनभने हामी त भूपरिवेष्टित देश हौँ, हाम्रो अधिकार छ नि। मेरो मन्त्रालयमा सचिवहरूलाई बोलाएर छलफल गरेर मैले त्यो काम अगाडि बढाएको हो, थाहा पाउनुहोस्। यद्यपि प्रधानमन्त्रीको हैसियतले उहाँलाई त्यसको जस जान्छ। उहाँले सुन्नु,
सोमप्रसाद पाण्डेले जस लिइरहनु भएको छ, उहाँ उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँ दैलेखै पुग्नु भएको थियो अरे उत्खनन गर्नको लागि।
एकछिन सुन्नुहोस् न, एकछिन सुन्नु न, ए पुग्नु होला, ठिक छ नि त, पुग्नुभयो, उहाँलाई धन्यवाद दिनु, के भएर त त्यसमा। त्यो बेलामा उहाँले प्रधानमन्त्री भएर उहाँले म गर्दिनँ भने भए त मैले भनेर हुने कुरा थिएन, तर त्यति बेला त उहाँ हामी सबैले सामूहिक रूपले गरेका छौँ नि त्यो काम। अब हाम्रो देशमा पेट्रोलियम पदार्थको अन्वेषण हामी गरौँ, दैलेख सबै चिज भनेर गरेका छौँ। अहिले चिनिया कम्पनीले त्यसको अन्वेषण गर्दाखेरि अब ग्यास हामीले 4.5 खरबभन्दा बढी त्यो क्युबिक के भन्छ होइन, घनमिटर, त्यो हामीले प्राप्त गर्ने हामीले भनेका छौँ। त्यो खुसीको कुरा हो। त त्यो एउटा कुरा सबैको प्रयत्नबाट भएको, त्यो अनुसन्धान भइराखेको छ। त त्यो एउटा कुराले मात्रै सबै चिजहरू गरेका गलत कुराहरू ढाक्छ भन्ने भने नि।
तर एमालेको नेताहरूको भनाइ छ, सुरुङ मार्ग कसले गर्यो, ठुल्ठुलो सडक कसले बनायो, राष्ट्रिय गौरव योजना कसले ल्यायो, धरहरा कसले बनायो, रानी पोखरी कसले बनायो, सबै केपी शर्मा ओलीले।
कुन भूकम्प गएपछि देशमा भूकम्प गएको बेला ती सबै भत्केपछि जो प्रधानमन्त्री बनाए पनि उसको कर्तव्य हुन्थ्यो बनाउन। 90 सालको भूकम्पमा काठमाडौँ भत्किँदा तपाईँले जुद्ध सडक दिएको त्यति बेलाको त्यो घरहरू कसले बनायो त? राणा शासकहरूले त जसले घुस लिन्छ उसलाई मृत्युदण्ड दिने घोषणा गरेको थियो। पढ्नुहोस्, एउटा रकम विदेशी रकम लिएन। मैले तपाईँ राणा शासकको प्रशंसा गरेँ भन्नु होला, इतिहासको यथार्थ हो त्यो। त्यति बेला तपाईँ प्रधानमन्त्री भएको भए पनि तपाईँ रानी पोखरी बनाउनुहुन्थ्यो कि बनाउनु थियो? धर्रा भयो भने बनाउनु पर्थ्यो। धेरै कुरा नगरौँ न, कति पैसाले चाहिँ विदेशको, बरु त्यहाँ गल्ती के गरेको छ धरहरामा? अहिलेसम्म धरहरा बन्दैछ, हत्तपत्त उद्घाटन गरेर आफ्नो नाम टाँसे होइन। के देखाउँछ त्यसले? के देखाउँछ? त्यो त प्रधानमन्त्रीको कर्तव्यभित्र पर्छ। अनि भूकम्पले एउटा विद्यालय भत्क्यो, त्यो दिनु परेन पैसा, कर्तव्य होइन त्यो। कुन चाहिँ अनि यहाँ प्रशंसाको पुल बाँध्नु पर्ने? ठिक छ, त्यो त्यसको लागि पनि ठिकै छ, विरोध गर्ने छैन।
अनि नाकाबन्दी हुँदाखेरि भारतसँग डटेर सामना गर्ने प्रधानमन्त्री केपी शर्मा ओली, उहाँ जस्तो राष्ट्रवादी नेता कोही छैन भनेर एमाले भनिरहेछ।
हामी थिएनौँ ऋषिजी, हामी थिएनौँ त्यो बेला। पढ्न म थिइनँ, मलाई किन निकाले त पार्टीबाट? म थिइनँ त्यति बेला त्यो डट्नेमा। हेरौँ त, मैले त्यति बेला गरेका र बोलेका काम म थिइनँ। अनि के भयो त आज? पार्टीको विरोधी यो कम्युनिस्ट हुन् र अधिनायकवादी हुन् भन्नेलाई चाहिँ 17 सिट दिने। आज चाहिँ राजेन्द्र लिङ्गदेनको खुब विरोध गर्दै हुनुहुन्छ। राजेन्द्र लिङ्गदेनजीलाई झापा 3 नम्बरमा भोट हाल्न लगाउने को? उहाँले केपी ओलीजीले गएर त्यहाँ भाषण गरेर राजेन्द्र लिङ्गदेनजीले बोल्नु भएन, जित्नु भएन भने त एमालेको इज्जतको सवाल छ। हेर्नुहोस् न रेकर्ड तपाईँको त्यति बेलाको भोइस शब्दमा सुन्नुहोस् न। अनि भीम रावल चाहिँ 50 वर्ष यो पार्टीमा योगदान दिएको अछाममा एकल सर्वसम्मत नाम सिफारिस हुँदाखेरि रोक्नुपर्ने किन आयो त? किन आयो खण्ड? यसले के देखाउँछ? यसले के देखाउँछ भने व्यक्तिमा रहेको अहङ्कार, स्वेच्छाचारी, विधि नमान्ने, पद्धति नमान्ने, सिद्धान्त नमान्ने, मनपरी गर्ने र यो त्यो कुरा नगरौँ न भन्ने मान्छेलाई सहन नगर्ने म मात्र हो र कतिजना को भाजनका शिकार भएका छन् हेर्नुहोस् न। त्यसलाई तपाईँले भन्नुभएको छ जो विरोध गर्छ उसलाई खतम पार्ने। अब कोही मान्छेले आफ्नो अधिकार भएको बेला सत्य बोल्ने, देशको पक्षमा उभिने, स्वाभिमानी देशभक्त, तथ्यको पक्षमा उभिने, विधिबाट कानुनी शासनबाट चलो भन्ने मान्छेलाई आफ्नो अधिकारको दुरुपयोग गरेर कसैले तानाशाही लाद्छ भने तत्कालिक रूपमा कोही मान्छे पछि पर्न सक्दैन।
होइन, तपाईँले चिनेको केपी शर्मा ओली आफ्ना विरोधीहरूलाई प्रतिशोध साधेर बदला लिने तै हो त? ठ्याक्कै भन्नुहोस् है।
हेर्नुहोस्, अब कुरा सुन्नुहोस्, बदला उहाँले कोसँग लिनुभयो, कोसँग लिनुभयो, के के गर्नुभयो, अब यो व्यक्तिगत फेरस्तीको कुरा गर्ने हो भने उहाँको म एउटा कुराको स्मरण गराउँछु। उहाँले विद्यार्थी सम्मेलनमा एउटा भाषण गर्नुभयो। उहाँले मलाई के भन्नुभयो भने एकदम अराजक, ढुङ्गा हान्ने, पार्टीप्रति कहिल्यै सकारात्मक नभएको यस्तो कुराहरू भन्नुभयो। पद नभई हुरुक्क हुने। अब म पद नभई हुरुक्क हुने भन्छु। जो व्यक्ति काङ्ग्रेससँग मिलेर हुन्छ कि अहिले मधेसी दलसँग मिलेर हुन्छ कि लिङ्गदेनजीसँग मिलेर हुन्छ कि कमल थापाजीसँग मिलेर हुन्छ कि कोसँग मिलेर हुन्छ, पद बिना एकछिन नबस्ने आफू। म त दुई दुईचोटि पार्टीले मन्त्री हो भन्दाखेरि पनि अरूलाई दिउँ भन्ने मान्छे हो म। म आफ्नो पढाइ लेखाइले पनि म 40 सालदेखि संसारको कुनै पनि कुनामा गएर जुनसुकै काम गर्न सक्थेँ, कुनै पनि पदको माया नगरेर म देशको लागि समर्पित भएको मान्छे हो। एउटा यो पदको कुरामा एक। अहिले पनि उहाँ हेर्नुहोस् त के भन्नुहुन्छ उहाँ, म ओली बिनाको एमालेको कल्पना नगरेर म 20 वर्षसम्म अकण्टक हुँ। भीमरावले कहिले त्यस्तो भनेको छ? अहिले कुनै पनि पद नहुँदाखेरि देश र जनताको हितमा बोल्ने, सत्यको पक्षमा बोल्ने कुरा मैले बन्द गरेको छु र सुन, त्यो होला
तर एमालेको विधान अधिवेशन हुँदैछ, अब उमेर हद हटाउने रे, केपी शर्मा ओलीलाई फेरि अध्यक्ष बनाउने रे, विधान संशोधन गर्ने रे।
न, त्यो त हेर्नुहोस् उहाँहरूले कसलाई सुन्नुहोस् न, एउटा यो तपाईँले विधानको कुरा गर्नु, मैले अघि त्यो भनिहालेँ ढुङ्गा हान्ने अलिकति मेरो अघि प्रसङ्ग सुन्नुहोस् न। तपाईँ सिपी मैनालीदेखि लिएर राधाकृष्ण मैनालीदेखि लिएर वामदेव गौतम, माधव नेपाल, झलनाथ खनाल, प्रदीप नेपालजी अहिले बितिसक्नुभयो, मुकुन्द नेपाल त अहिले फेरि फर्किनुभयो, नत्र उहाँ पनि हो। यी सारा व्यक्तिहरूलाई अलिकति मतभेद हुने बित्तिकै आफ्नो हातमा अधिकार आयो बेला सारालाई ढुङ्गा हान्ने केपी ओलीजी होइन, बिन्दा पाण्डेलाई भर्खर त्यो ढुङ्गो यता राखेको छ, अन्त कुन दिन ढुङ्गा हान्ने हो उहाँहरूले। विमल कार्की उदयपुरकोलाई ढुङ्गा उहाँले हान्नुभयो। कैयौँ सैकडौँ कार्यकर्ता म त उहाँले ढुङ्गा हानेका देखाइदिन सक्छु। भीमरावले कसले ढुङ्गा हानेको छ? एकजना कसैले हानेको छ? मैले एमालेमा पनि म भागेर हिँडेँ हुँ त, मलाई त उहाँले काङ्ग्रेससँग मिलेर अरू काङ्ग्रेस लगायतका महन्तजीको पार्टी लगायतका सबैसँग मिलेर प्रधानमन्त्री भएपछि शक्तिको अहङ्कारमा स्वेच्छाचारी ढङ्गले त सदस्य भइनुहोस् मलाई भने हो, म छोडेर भागेको हो र भागेको हो नभन्नुहोस्। पार्टीप्रति नकारात्मक सकारात्मक कुरा हो, तपाईँले आफै भन्नुभयो। एमाले चाहिँ पार्टी फुटेपछि गजब भयो भनेर उहाँले बोल्नुभयो, तपाईँले आफै भन्नुभयो त। मैले कहिले त्यस्तो भनेको छु? केपी ओली र माधव नेपाललाई पटक पटक मिलाउने भूमिका खेल्ने मान्छे हो म, सार्वजनिक रूपमा बोलिरहेको छु आज, म मिति तिथि दिन सक्छु। अनि के नकारात्मक हो भनेर उहाँ चाहिँ आफू त्यो काम गरिरहनु भएको छ, आफू जे काम गरिरहनु भएको छ त्यो मलाई भनिरहनु भएको छ क्या। त्यो यस्तो तरिका गर्नुहुन्न। पार्टीको एउटा नेताले फराकिलो क्षितिजबाट पर हेरेर फराकिलो मन लिएर सिद्धान्त र नीतिमा चले पो देश एउटा ठिक बाटोमा जान्छ त। जो अगुवा उनै व्यथिति गर्ने, जोसँग मिलेर जे पनि गर्ने भइसकेपछि अनि अरू कार्यकर्ताले मान्नुपर्ने के हो?
उहाँले चाहनु हो भने अरू पार्टी पनि फुटाउन सक्नुहुन्छ, नेपाल कम्युनिस्ट यस पनि फुटाउन सक्नुहुन्छ।
हेर्नुहोस्, अब बिगार्दै सुन्नुहोस्,
केपी शर्मा ओलीले चाह्यो भने त कम्युनिस्ट पार्टी फुटाउन पनि सक्नुहुन्छ, जुटाउन पनि सक्नुहुन्छ।
खोइ जुटाएको त मैले देखिनँ एकचोटि, त्यो त्यही 74 सालमा त प्रधानमन्त्री खानालाई प्रचण्डसँग गोप्य सम्झौता गरेको त 1.5 वर्षपछि चिठी नै खोलिसक्यो।
2074 सालमा जुटा होइन, माओवादी र एमालेको बिचमा एकीकरण कसले गरे?
कहाँ निस्वार्थ ढङ्गले गरेको रहेछ त? जसरी पनि आफू प्रधानमन्त्री हुने उहाँले आरोप मलाई लाउनु भयो। आफू प्रधानमन्त्री हुन पार्टीको थाई कमिटीका हामी जस्ता नेतालाई छलेर षड्यन्त्रपूर्वक किसिमले गोप्य रूपमा जनार्दनजी र विष्णु पौडेललाई साँची राखेर मैले त त्यो चिठी त 1.5 वर्षपछि हेरेँ। अनि के हो त्यो? त्यो नेताले गर्न मिल्छ त्यस्तो काम? त्यो अनैतिक काम होइन राजनीतिक रूपमा? आफ्नो पदको लागि त्यस्तो गर्न मिल्छ? त्यसको परिणामपछि के भयो? प्रचण्डजी छिटो प्रधानमन्त्री हुन चाहने, ओलीजी कहिले छोड्न नचाहने, परिणाम के भयो त? पार्टी विभाजनमा गयो। पार्टी विभाजन गर्दाखेरि पनि याद गर्नुहोस्, तपाईँलाई थाहा त छ, मैले स्मरण गराउन चाहन्छु तपाईँ मार्फत, जब सर्वोच्च अदालतले ऋषि कटेलजीले नहालेको मुद्दामा प्रवेश गरेर उसले फैसला गर्यो, त्यो आफै षड्यन्त्र थियो। कसैले मुद्दा नहालेको कुरा प्रवेश गर्छ अदालत? के पार्टीको नाममा नाम पो बदली पाऊँ भनेको थियो त पार्टी पहिलेको यथावत नजाऊ, कसले माग गरेको थियो? तर जे पनि गर्यो अदालतले। तर लाज गाजले भन्ने चलन छ।
तर एमालेका नेताहरू भन्छन् भीम रावल माधव नेपाल हेरेको हेरै, केपी शर्मा ओली अघि बढेको बढे।
सुन्नु पर्ने एकछिन सुन्नु त्यो अगाडि हेर्नुहोस्, इतिहासमा नि न तपाईँ अजर न म अजर अमर। देश र जनताको लागि जसले अनैतिक काम नगरेर राष्ट्रको लागि निस्वार्थ रूपमा काम गर्छ, म त्यसलाई महान ठान्छु। पदमा त कुनै बेला गिरिजाप्रसाद कोइरालाजीसँग तपाईँले पनि नजिकबाट सङ्गत गर्नुभयो, हेर्नुहोस् त उहाँको राबताब कस्तो थियो। उहाँ हुनुहुन्छ र आज हाम्रो बिचमा हुनुहुन्छ र? न तपाईँ अमर, म पनि छैन। यसको मतलब म चाहिँ अजर अमर छु, अरू चाहिँ होइन भने होइन। तर आफ्नो हातमा सत्ता भएला पदको लागि, धनको लागि जो मनपरी गर्छ नि, त्यस्तै मान्छेले आज नेपालको दुर्दशा गरेको कुरा इतिहासमा ऋषिजी अवश्य अङ्कित हुन्छ। यसबाट कसैले बचौला भनेर ठान्नु पर्दैन।
त्यसकारण आजको अवस्थामा पनि म के ठान्छु भने जुन रूपमा आज देश सीमाना अन्तर्राष्ट्रिय कानुनबाट नियमन छैन, बाटो देशको चाहिँ आर्थिक जीवन रेखा भनेको बाटोको मैले अघि दाउन्नेमा भने तपाईँ अहिले जानुभयो पनि मान्छेको पीडा हेर्नुहोस्। म अस्ति त्यहाँबाट गाडीबाट आएको, म पनि 2.5 घन्टा जति त्यहाँ जाममा त्यो अवरोधमा परेँ। 5वटा त मैले बाटोमा त्यो बिमारी ओसार्ने एम्बुलेन्सको गाडी देखेँ। त्यहाँका बिरामीहरू 6 घन्टा त्यहाँ 5 घन्टा बाटोमा अवरोधमा परेपछि त्यहाँ भएका बिरामीको हालत के भयो होला? सरकार संवेदनशील हुनु पर्दैन? सरकारको जिम्मेवारी भनेको के हो? युद्ध हुँदाखेरि पनि युद्ध मैदानबाट पनि सरकारले जनताको सुरक्षा गर्छ। एउटा राजमार्गमा बाटोमा चाहिँ ट्रकहरू घन्टौँ त्यहाँ चाहिँ अवरोध भएर बस्दाखेरि सरकार रमितै हुन मिल्छ? अनि ठुल्ठुलो म योग्य हुँ, सक्षम हुँ भने के हो सक्षमता भनेको? के हो सक्षमता भनेको? देशलाई सङ्कट पऱ्यो, जनतालाई अप्ठ्यारो परेको बेला मद्दत नगर्नेले गफमा सक्षमता भनेर हुन्छ र? यस्तो नगरौँ भनेको मैले।
होइन, तपाईँ एमालेको उपाध्यक्ष हुँदाखेरि सरकारमा रहँदाखेरि तपाईँले राष्ट्रियताको बारेमा धेरै मुद्दाहरू उठान गर्नुहुन्थ्यो,
उठानेको मात्र होइन, काम गरेँ मैले। तपाईँलाई उदाहरण दिन्छु, गृहमन्त्री हुँदाखेरि मैले एकैचोटि 3500 सशस्त्र प्रहरीको दरबन्दी थपेर 12वटा सुरक्षा चौकी थपेँ मैले एकैचोटि। देशका कैयौँ भागमा प्रहरी इलाका जहाँ शान्ति सुरक्षालाई गरेँ, राजमार्ग बन्द हुन्थे, बढीमा मैले 2 घन्टा दिन्थेँ म प्रमुख जिल्लाधिकारीलाई। पछि हामी माधव नेपाल हामी प्रधानमन्त्री भइरहेको बेलामा अहिले बिमा दिने जुन चलन छ नि, दुर्घटना भएपछि बन्द भयो नि त्यो दुर्घटना, त्यो राजमार्ग बन्द हुन हामी हुँदाखेरि सुरु गरे हामीले।
तर एमालेका एकजना नेताले स्पष्ट रूपमा लेखेका छन्, एमालेमा भीम रावलको राष्ट्रवाद पनि पहिला उदाङ्गो भयो।
हेर्नुहोस् कसरी
भीम रावलले जे बोले पनि पार्टीले कहिले पनि ओनरसिप लिएन।
न कसरी उदाङ्गो भयो भनौँ न, कसरी उदाङ्गो भयो। म उदाहरण दिन्छु। 2051-52 मा मनमोहनजी प्रधानमन्त्री हुनुहुन्थ्यो। हामीले त्यति बेला 1950 को सन्धिका कतिपय प्रावधानहरू यी समय सापेक्ष छैनन्, नेपाल र भारतको बिचमा सुमधुर सम्बन्ध कायम गर्नको लागि बाधक छन्। किनभने मोहन शमशेरले आफ्नो सत्ता ढल्ने बेला नेपालका हातखुट्टा बाँधेर गरेको सम्झौता हो भनेर कम्युनिस्ट पार्टीले भन्दै आयो। मनमोहनजी भारतको भ्रमणमा जानुभयो, उहाँको भ्रमण दलमा म पनि थिएँ। त्यति बेला भारतको प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो। मनमोहनजीले त्यो कुरा प्रष्ट रूपमा राख्नुभयो। पार्टी त्योभन्दा अगाडि माधव नेपालजी जानुभयो, उहाँ परराष्ट्र मन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो। कूटनीतिक क्षेत्र स्तरबाट पनि कुराकानी भयो। राष्ट्रपति भवनमा राखेको थियो मनमोहनजीलाई, यिनलाई राख्नु त राष्ट्रपति भवनमा अहिले म पनि त्यहीँ बसेको थिएँ। हामी उहाँले मनमोहनजीले त्यहाँ प्रष्ट रूपमा पीभी नरसिंह रावजीलाई भन्नुभयो, त्यो वार्तामा म पनि थिएँ त्यहाँ, होइन यो 1950 सन्धि हाम्रो मित्रताको कारणलाई राम्रो बनाउनुको लागि यसका कतिपय परिवर्तन गर्दा भारतले त्यो कुरा स्वीकार गर्यो। स्वीकार गरेर त्यो हाम्रो संयुक्त विज्ञप्तिमा आयो। कूटनीतिक माध्यमबाट त्यसलाई अगाडि बढाउने भन्ने कुरा भयो। त्यसलाई खतम पार्नुको लागि बाबुराम भट्टराईजीले प्रबुद्ध व्यक्ति समूहको प्रस्ताव बोकेर आउनुभयो। त्यो प्रबुद्ध व्यक्ति समूहको बाबुरामले बोकेको प्रस्ताव हामीले विरोध गरेर कार्यान्वयन हुन सकेन। त्यसलाई कार्यान्वयन कसले गर्यो? केपी ओलीजीले गर्नुभयो। प्रबुद्ध व्यक्ति समूह त उहाँले गठन गर्नुभयो। भेषराज थापालाई म सम्मान गर्छु, डाक्टर भेषबहादुर थापालाई, तर उहाँलाई म प्रश्न गर्छु आज नेपाली जनताको तर्फबाट, उहाँ त्यसको संयोजक भइसकेपछि जब त्यो प्रतिवेदन तयार भएपछि पहिले भारतलाई बुझाउने नेपाललाई बुझाउने भन्ने निर्णय किन गरे? कसको खेल थियो त्यो? जब दुई देशका प्रतिनिधि त्यहाँ बसिसकेपछि त भारतका प्रतिनिधिले भारतको प्रधानमन्त्रीलाई बुझाउने, नेपालको प्रतिनिधिले नेपाललाई बुझाउने हुनु पर्दैन। जब भारतले म बुझ्दिनँ भनिसकेपछि त्यसको संयोजकको हैसियतले डाक्टर भेषबहादुर थापा आफै जीवनको उत्तरार्धमा हुनुहुन्छ, ल है यो प्रतिवेदन यस्तो थियो उहाँले भन्नु पर्दैन? किन नभनेको? किन नभनेको? अनि यो कुरा मनमोहन अधिकारीजीले 1950 को सन्धिको कुरा गर्दाखेरि चाहिँ त्यो बेला भारतको सरकारले मान्ने, अनि भीमरावले नेपालको राष्ट्रिय हितमा दीर्घकालीन रूपमा नेपालको एउटा सार्वभौम सत्ता त्यो नियन्त्रित नहोस्, सङ्कुचित नहोस् भनेर जुन हामीले गऱ्यौँ, अनि कसरी भीमरावलको राष्ट्रवाद उदाङ्गो भयो? त्यसो भए त मनमोहनजीको राष्ट्रवाद पनि उदाङ्गो भयो भन्नु पर्यो। किनभने मनमोहनजीले नेतृत्व गरेको सरकारले के जस्तै के आरोप लगायो, जस्तै जस्तै होइन एउटा उदाहरण दिनुहोस् न।
तर तपाईँमाथि पनि त गम्भीर आरोप त एमालेकै नेताले लगाएका छन् नि, तपाईँ चिनको इसारामा काम गर्नुहुन्छ, चीनले जे भने त्यही मान्नुहुन्छ, चिनको पक्षधर हो तपाईँ, चीनलाई साथ दिनुहुन्छ, बिआरआईको पक्षमा तपाईँ खुलेर आउनुभयो।
होइन मलाई सुन्नु न, त्यो म त्यस्तो भन्ने महोदयहरूलाई म उहाँहरूलाई चुनौतीका साथ भन्छु, मैले चिनको इसारामा कुन चाहिँ काम गरेँ एउटा देखाउँ, कुन चाहिँ के काम? मैले नेपालले चिनको चाहिँ बन्दरगाहमा जानुपर्छ भने चिनको इसारा हो भने त्यो केपी ओलीजीले नै सहमत गरे हो। सुरु त मैले गरे हो, अवश्य गरे हो मन्त्रालयमा, रक्षा मन्त्रालयमा। अनि त्यो के चिनको इसारा हो? त्यो नेपालको हितको चिनको इसारा हो। जहाँसम्म बेल्ट एन्ड रोड इनिसिएटिभ छ बिआरआई प्रोजेक्ट, त्यो चिनमा गएर मैले सही गरे हो। प्रकाश शरण महत होइन परराष्ट्र मन्त्री गएर सही गराउने भीमरावल हो। मैले के भनेको हो भने अहिले पनि भन्छु तपाईँ मार्फत, मैले भनेको के हो भने केही व्यक्तिहरू नेपाली काङ्ग्रेसका व्यक्तिहरू र एमालेका केही मानिसहरूले चिनको बिआरआई अन्तर्गत सहयोग लिने कुरामा हामी एक रुपियाँ पनि सहयोग लिने अवस्थामा छैनौँ, ऋण लिने अवस्थामा छैनौँ, अनुदान मात्रै लिन्छु भनेर यहाँ ठुल्ठुला स्वरले कराउने। अनि के खाएर 2 खरब 2.5 खरब, 2 खर्ब 70 अर्बभन्दा बढी ऋण एक वर्षमा किन लिएको त? अनि यो तथ्य तपाईँ हामी जस्ता एउटा देशका सचेत नागरिकले उठायो भने तिनीहरूले जवाब दिनु पर्दैन। मेरो भनाइ के हो भने चाहे चिनबाट होस्, चाहे भारत, जापान, अमेरिका जहाँबाट होस्, नेपालको हितमा उत्पादन बढाउने प्रष्ट पारदर्शी रूपमा हामीले सहयोग पनि लिन सक्छौँ, ऋण पनि लिन सक्छौँ। कुनै देशबाट लिने, कुनै देशबाट नलिने भन्नु हुन सक्दैन, तर त्यो अनुदान होस् वा ऋण नेपालको हितमा हुनु पर्यो।
त्यसो भए डाक्टर भीम रावल, अब देशकै हामी राजनीतिक घटनाक्रममा गहिराइमा गएर समीक्षा गरौँ।
मलाई एकछिन यो संवेदन मलाई सिद्धान्त दिनु न ऋषिजी, मलाई कृपया यो साह्रै संवेदनशील विषय छ।
अब
मेरो भनाइ के हो भने कुनै पनि देशसँग, भारत या अमेरिका कोहीसँग हामीले कुनै देशलाई मेरो घृणा छैन मनमा ऋषिजी, तर चाहे चिनबाट लिनुहोस्, चाहे भारतबाट, जापान, जहाँबाट लियौँ हामी अनुदान या ऋण, त्यो नेपालको हितमा हुनु पर्यो। नेपालको आत्मनिर्णयको अधिकारमा त्यसले धक्का दिनु भएन। यति सुनिदिनुहोस् है नेपाली जनताको।
तपाईँले एमसिसीको चाहिँ खुलेर विरोध गर्नुभयो, तर बिआरआईको विरोध गर्नु भएन।
एकछिन किनभने
मेरो प्रश्न त्यहाँनिर हो डाक्टर भीम रावल,
होइन, अनि तपाईँ एमसिसीको बारेमा मलाई अझ बहस गराउनुहोस्। म नेपालको कानुन मिचेको, नेपालको आत्मनिर्णयको अधिकार मिचेको, नेपाली जनताले चाहिँ आफ्नो बारेमा आफू राष्ट्रिय सुरक्षामाथि खतरा भएको, नेपालका मन्त्रालय, नेपालका व्यक्तिहरू विदेशीको चङ्गुलमा जाने, म तपाईँलाई धारा धारा पढेर सुनाइदिन्छु।
होइन एमसिसी त अनुदान हो नि त, बिआरआई जस्तो ऋण होइन नि त डाक्टर भीम रावल।
म तपाईँलाई ऋषिजी सुन्नु,
देश डुबाउने काम बिआरआईले गर्छ भनेर किन भनेका छन् त नेपालका नेताहरूले?
मेरो कुरा सुन्नुहोस्। म त्यो बिआरआई र एमसिसीको कुरा गर्ने महोदयहरूलाई के भन्न चाहन्छु भने, बिआरआईको विरोध गर्नेहरूलाई पनि म के भन्न चाहन्छु, एमसिसीको विरोध गर्नेहरूलाई पनि म समर्थन गर्ने या विरोध गर्नेलाई म के भन्न चाहन्छु भने, काल्पनिक कुरा नगर्नुहोस् कृपया, धारा र दफा देखाउनुहोस् न। यदि बिआरआईको कुनै पनि दफामा नेपालको कानुनभन्दा माथि चिनिया कानुन हुनेछ, चिनिया राष्ट्रिय सुरक्षा जे जे भन्छ त्यो त्यो नेपालले गर्नुपर्ने प्रावधान मलाई देखाउनुहोस्, म त्यसको तत्काल विरोध गर्छु। म एमसिसीमा तपाईँलाई देखाइदिन्छु नि हजुर।
तर ऋणमा देश चुल्लुमा डुब्न सक्छ नि त बिआरआई कार्यान्वयन हुँदाखेरि।
को त्यो अनि के खानालाई 2 खर्ब 70 अरब लिएको त एक वर्षमा केपी ओलीजीले? किन लिएको त? किन लिएको त ऋण? यदि ऋण लिनु हुँदैन, हामी चुर्लोमा नडुबौँ भने सबभन्दा बढी विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट उहाँको जो आर्थिक सल्लाहकार छन् विश्व ब्याङ्कमा काम गरेको कर्मचारी हो।
युवराज खतिवडा भन्नुहोस् न, नाम भन्न कि तपाईँलाई क्या आपत्ति?
अब तपाईँलाई थाहा छँदैछ नि त, ए बाबा नाम भन्न मलाई के छ त, तपाईँले भनिहाल्नु भयो नि त, उही त हो नि, तपाईँले भन्नु र मैले भन्नु। अब अनि यी संस्थाबाट ऋण चाहिँ खरबौँ रुपियाँ लिन हुने, यदि हाम्रो देशको हितमा छ भने हाम्रा छिमेकीहरू खास गरी भारत र चीनबाट यदि हामीमाथि शर्त थोपरिँदैन, हाम्रो राष्ट्रिय सुरक्षा, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमानमा आँच नआउने गरी ऋण दिन्छन्, ब्याजका शर्तहरू पनि उनीहरूको भन्दा कडा छैनन् भने हामीले लिनु नलिने हुन्छ? हुन्छ ऋषिजी। अब जहाँसम्म तपाईँले अनुदान त हो नि भने म तपाईँलाई अहिले एक घैला एउटा सामान पठाइदिन्छु, त्यो खाएपछि तपाईँ 24 घन्टामा चट हुनुहुन्छ, खानुहुन्छ? निःशुल्क पायो भनेर खानुहुन्छ? के हुन्छ भन्दाखेरि के भाष्य
तर एउटा भाष्य खडा भएको छ, एमसिसी भनेको अनुदान, बिआरआई भनेको ऋण, ऋण लिँदाखेरि चाहिँ स्वाद गर्ने, अनुदान लिँदाखेरि किन डाक्टर भीम रावलले जहिले पनि विरोध गर्ने?
त्यसो होइन। म चिनले पनि बिहा एमसिसीको जस्तो शर्त राखेर चिनले अनुदान दियो भने म त्यसको पनि विरोध गर्छु, बुझिराख्नुहोस्। किनभने नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, नेपालको कानुन त्यो कुनै पनि देशको भन्दा तल हुन सक्दैन। हाम्रो देश सानो हुनसक्छ, जनसङ्ख्या भूगोलको आकारले सानो हुनसक्छ, सैनिक दृष्टिकोणले शक्तिशाली नहुन सक्छ, तर हाम्रो सार्वभौम सत्ता कुनै देशको भन्दा सानो हुन्छ भन्ने कुरा म मान्दै मान्दिनँ। चिनले गरे पनि मान्दिनँ, अमेरिका, चीन, भारत कसैले पनि मान्दैन। मलाई विश्वास छ कुनै मान्छे देशभक्त छ भने त्यसले मान्दैन, त्यो हो नि कुरा।
डाक्टर भीम रावल, अब तपाईँको अभियान कसरी अगाडि बढ्छ? तपाईँ को कोसँग सहकार्य गर्दै हुनुहुन्छ? बालेन शाहसँग तपाईँको वार्ता भइराखेको छ भन्ने कुरा बाहिर आएको छ, त्यो सत्य हो कि होइन? स्वतन्त्र व्यक्तिहरूसँग तपाईँ एउटा समूह निर्माण गर्ने अभियानमा हुनुहुन्छ, को कोसँग तपाईँको वार्ता भइराखेको छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो अहिले। अब कति व्यक्तिका मात्रै कुरा गर्नुहुन्छ, अहिले तपाईँले राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, मैले सबभन्दा पहिले त नेकपा एमाले देश र जनताको लागि उपयोगी होस् भन्ने चाहेको थिएँ, त्यसैले मैले छोडेको होइन नि एमाले।
अब त छोडिसक्नुभयो, एमाले छोडिसक्नुभयो डाक्टर भीम रावल।
त्यत्रो सुन्नु होइन, त्यति बेला अलिकति कुरा सुन्नु, छोडेको होइन, अहिले त म निस्किन्छ छैन, म त्यहाँ कहाँ छु।
छोडेको पार्टीमा तपाईँको मोह किन फेरि फर्कनुहुन्छ एमालेमा?
फेरि तपाईँ कुरा अन्त लग्नुहुन्छ मेरो।
ठ्याक्कै भन्नुहोस् न, एमालेमा फर्कन मन छ?
अब तपाईँले मलाई बोल्न नदिएपछि त तपाईँले जे भन्नु भन्नु।
है ठ्याक्कै भनिदिनुहोस् न डाक्टर साहब,
तपाईँले अब आफू मात्रै बोलेपछि मैले कसरी ठ्याक्कै भन्ने? सुन्नुहोस्, त्यो काम लागोस् भन्ने थियो, त्यो स्थिति नरहेपछि मैले अहिले त्यो क्लोज भयो त्यही भन्दैछु, सुन्नुहोस् न।
च्याप्टर क्लोज भएन तपाईँको अब एमालेमा?
मातृभूमि जागरण नेपाल भनेर मैले अहिले देशव्यापी रूपमा धेरै जिल्लाहरूमा प्रवासमा सैकडौँ मान्छेहरूसँग मैले वार्ता गरिरहेको छु। तपाईँले नाम लिनुभयो, बालेनाको आदिको नाम लिनुभयो, उहाँहरूका पनि राष्ट्रसँग सम्बन्धित नीतिहरू, देशको अर्थतन्त्रसँग सम्बन्धित, कृषि, हाम्रो संस्कृति, नेपाली जनता कहिले कसैको अधीनमा नभएका हामी स्वतन्त्र नेपालीहरू, हामी एउटा स्वाधीनताको झन्डा जहिले पनि नझुकेका नेपालीहरू, यस सम्बन्धी उहाँहरूका नीति के छन्, उहाँहरूका दृष्टिकोण के छन्, म कैयौँ मानिसहरूको अध्ययन पनि गरिरहेको छु, कैयौँ मानिससँग म कुरा पनि गरिरहेको छु। कतिपय ठाउँमा मैले तदर्थ समिति गठन पनि गरेको छु। भारत परवासमा, मुम्बई, पुना जस्ता ठाउँमा पनि गठन गरिसकेर आइसकेको छु म। अब यदि कुनै पनि व्यक्ति राष्ट्रको हितलाई सर्वोपरि राखेर अगाडि जान्छ, जनताका अधिकार, उनीहरूको स्वाभिमान, आज राष्ट्रले राजनीतिक, आर्थिक, सांस्कृतिक, कृषि, शिक्षा अनेक, अनि सुन न, अनेक ठाउँमा भएका समस्याहरू समाधान गर्न कुनै पनि व्यक्ति अगाडि आउँछ भने, चाहे त्यो काङ्ग्रेस, माओवादी, बालेन, हर्क साम्पाङ, जो जो छन्, जो सुकै छन्, ती व्यक्तिहरू मेरा मित्र, सुन्नुहोस् न, ती व्यक्तिहरू मेरा मित्र हुन्छन्।
त्यो राष्ट्रवादीहरूको फोर्स हो त। कुलमान घिसिङसँग पनि वार्ता भइरहेछ। ठ्याक्कै
देशको राष्ट्रिय हितको लागि हातेमालो गरौँ, हामी आफ्नो व्यक्तिगत स्वार्थलाई राष्ट्रको स्वार्थको अधीनमा राखौँ भनेर कुनै पनि व्यक्ति समूह आउँछन् भने म ती सबैसँग सहकार्य गर्न अहिले एकदम खुला छु।
मिसन 84 को तयारीमा हो तपाईँ अब?
यस्तो
ठ्याक्कै भन्नुहोस् है, नयाँ दल खोलेर चुनावमा जाने,
अहिले सुन्नुहोस्, अहिलेको संविधान यस्तै रूपमा रह्यो भने त निर्वाचन मार्फत जनताको अभिमत लिएर अहिलेको व्यथिति, भ्रष्टाचार, राष्ट्रको हित विपरीतका क्रियाकलापलाई रोक्नको लागि एउटा सशक्त दल गठन गरेर अगाडि जाने लक्ष्यका साथ नै मातृभूमि जागरण नेपालको कार्यक्रमलाई मैले अगाडि बढाइरहेको छु।
यो दलकै रूपमा परिणत भइसक्यो अब।
यो मातृभूमि जागरण नेपाल दल होइन, यो अहिले छलफलको आधार सिर्जना गर्ने मञ्च हो। अहिले मैले व्यापक रूपमा छलफल गरिरहेको छु, थुप्रै जिल्लामा गइरहेको छु।
होइन, चुनाव अघि यसमा आउने मान्छेहरूले दल बनाउनु पर्यो भने तपाईँ दलमा परिणत गर्न सक्नुहुन्छ यो समूहलाई।
यसै यही हुन् होइन, दलको नाम यही हुन्न, तर
यो अभियानलाई तपाईँ दलकै रूपमा लिएर जानुहुन्छ। अब दल गठन गर्ने अभियानमा
दलको रूप होइन, दल गठन गर्ने, छिट्टै नै गठन गर्ने, त्यही छलफलमै छु म अहिले, छलफलमै छु।
दलको नाम के हुनसक्छ?
दलको गठन गरेर आउने निर्वाचनमा देशको हितमा स्पष्ट राष्ट्रिय दृष्टिकोणका साथ एउटा सिद्धान्तमा जनताले मत हाल्न पाउने किसिमले अगाडि बढ्नुपर्छ भन्ने सोच राखेर म सैकडौँ मान्छेहरूसँग अहिले छलफलमा छु। कतिपय ठाउँमा मैले तदर्थ समिति बनाइरहेको छु।
त्यसमा राजावादीहरू पनि रहन सक्छन्, अड्न सक्छन्।
हेर्नुहोस्, कुनै पनि व्यक्ति नेकपा एमाले काङ्ग्रेसले हिजो कहाँ कहाँबाट मान्छे ल्याएको थियो, के आकाशबाट ल्याएको थियो र? म यहाँ को राजावादी थियो, को काङ्ग्रेस थियो, को माओवादी थियो होला।
है, राजेन्द्र लिङ्गदेल, कमल थापाहरू रहन सक्छ कि सक्दैन?
सुन्नु न, म अब जो टप टप तपाईँले टुप्पोमा टुप्पोमा बसेका नेताहरूको म सन्दर्भको कुरा गर्दिनँ। म चाहिँ चाहे त्यो जुनसुकै ठाउँमा आस्था राख्ने व्यक्ति होस्, यदि त्यो राष्ट्रको हितलाई सर्वोपरि राखेर आउँछ भने ती सबै मेरा मित्र हुन्छन्, जुनसुकै पार्टीबाट आए पनि। हिजो एमाले पनि कोही अरूबाट ल्याएका त हुन् नि, के ती पहिले बनी बनाउ थिए र? त्यति बेला पनि त पञ्चायतकालमा कहाँ थियो त्यो, कहाँ थियो?
त्यसो तपाईँको योजना भनेको एमालेलाई कमजोर बनाउने,
एमालेलाई कमजोर बनाउने होइन, नेपाल देशलाई होइन।
एमालेका मान्छेहरूलाई आफ्नो पार्टीमा ल्याउने, तर त्यो असम्भव छ।
मेरो उद्देश्य सुन्नुहोस्, अब सुन्नुहोस् न, सम्भव असम्भव पनि तपाईँले काहीँ पनि साथ नदिए भए मैले यतिका ठाउँमा तदर्थ समिति कसरी बनाएँ?
एमालेको कार्यकर्ताले तपाईँलाई साथ दिएको छैन काहीँ पनि।
माथिका नेताहरूले दिएको छैन टुप्पामा, जो शासन सत्ताको स्वाद लिइरहेछन् उनीहरू त किन आउँछन् त, जता स्वार्थ उतै दौड्या होलान्।
अनि नेपाल कम्युनिस्ट पार्टी यससँग तपाईँको सम्बन्ध हुँदैन। तपाईँ माधव कुमार नेपालको नेतृत्व पार्टीमा नजाने, ठ्याक्कै कुनै पनि पार्टीमा नजाने, माओवादीमै नजाने।
म अहिले कुनै पनि पार्टीमा जान्न, अहिले नजाने, कुनैमा पनि नजाने। तर एउटा कुरा भन्छु म तपाईँलाई, ती पार्टीहरू भोलि अहिलेको जस्तो चुनौती छ, विगतमा जे गल्ती गर्यो त्यसलाई महसुस गर्दै नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर नेपाली जनतालाई बलियो बनाउने। आज हेर्नुहोस् त विदेशमा हाम्रो फजिती, यो स्थितिलाई परिवर्तन गर्नको लागि कोही साँच्चैकै इमान्दारीपूर्वक आउँछन् भने मेरो कसैप्रति पनि पूर्वाग्रह छैन। सच्चा देशभक्त, सच्चा नेपाली जनताको अहिलेको स्थितिबाट जनतालाई बाहिर ल्याउने, नेपालको सार्वसत्तालाई बलियो बनाउने, अन्तर्राष्ट्रिय जगतमा नेपालीको शिर झुक्न नसक्ने स्थिति निर्माण गर्नको लागि बरु आफू बलिदान दिएर पनि देशलाई अगाडि बढाउने भावनाका साथ कोही आयो भने ती सबैसँग म सङ्गत गर्छु। तर अहिलेसम्म त्यो स्थिति बनिसकेका छैन।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सहकार्य हुन्छ। रवि लामिछानेलाई तपाईँ पार्टीमा छ नि सहकार्य गरेर उहाँसँग मिलेर जाने पक्षमा हो।
अब रवि लामिछाने त जेलमा हुनुहुन्छ, उहाँको बारेमा मेरो कुनै टिप्पणी छैन अहिले, किनभने त्यो अदालतले फैसला गर्ला। तर राष्ट्रिय स्वतन्त्र पार्टीको जुन कुरा छ, मैले राष्ट्रिय स्वतन्त्र पार्टीका दस्तावेजहरू अहिले अध्ययन गर्दैछु। त्यसमा के के छ त? उहाँहरूको राष्ट्रिय दृष्टिकोण के हो, अर्थतन्त्र सम्बन्धी के हो, सांस्कृतिक सम्बन्धी दृष्टिकोण के हो, राष्ट्रको अल्पकालीन दीर्घकालीन विकासको रणनीति उहाँहरूको के हो, आजको प्रतिस्पर्धी विश्वमा नेपाललाई स्वाधीन रूपमा उभ्याउने उहाँहरूका के दृष्टिकोण छन्, म त्यो हेर्दैछु। यदि मान्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी पनि साँच्चीकै भित्रबाट व्यक्तिका कतिपय कमी कमजोरी होलान्, यदि राष्ट्रको हितलाई सबभन्दा माथि राखेर ल्याएछ भने मेरो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य नहुनुपर्ने कारण छैन।
आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको सहकार्य हुन्छ, गठबन्धन बन्छ।
तर होइन होइन यो हुन्छ, त्यसरी अर्थ नलगाउनु न, होइन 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 होइन, त्यसरी नभन्नु, जनतामा भ्रम हुन्छ, त्यस्तो भने होइन मैले।
मिसन 84मा डाक्टर भीम रावल
म के भन्दैछु भन्दाखेरि म अब जुन यो सङ्गठन निर्माणको प्रक्रियामा छु नि, यस प्रक्रियामा कुनै पनि राजनीतिक दल, कुनै पनि व्यक्तित्व, कुनै पनि समूह नेपालको सर्वोपरि हितलाई अगाडि राखेर अगाडि बढेको मैले देखेँ, त्यसमा उहाँहरू प्रष्ट हुनुभयो भने ती सबैसँग हातेमालो गरेर अगाडि बढ्ने र देशलाई एउटा सशक्त रूपमा मूलधारको राजनीति निर्माण गरेर अहिलेको भ्रष्टाचार, बेथिति, विकृति, निरङ्कुशता, स्वेच्छाचारी र देशको हितलाई धराशायी पार्ने कुरालाई पराजित गर्ने उद्देश्य हो।
त्यसो पूर्व राजा ज्ञानेन्द्र शाहको पनि तपाईँलाई सहयोग र समर्थन रहन्छ
पूर्व राजा ज्ञानेन्द्र के अहिले राजनीतिमा दल खोलेर आउनु भएको छ र?
होइन? यदि तपाईँले सहयोग माग्नुभयो भने, उहाँसँग तपाईँको संवाद भयो भने,
होइन। भोलि मान्नुहोस् कि भोलि नेपालको कुनै राष्ट्रको हितको विषयमा कोही राजा हुनुहोस्, चाहे तपाईँ राजा ज्ञानेन्द्र भन्नुहोस्, चाहे जोसुकै भन्नुहोस्, त उहाँहरू एकदम निष्पक्ष ढङ्गले देशको हितमा काम गरौँ भनेर आएपछि मैले शत्रुता मोल्नुपर्ने के आवश्यकता छ र?
त्यसो भए ज्ञानेन्द्र शाहसँग पनि तपाईँको पार्टी खोल्दाखेरि सहकार्य हुन्छ, नयाँ पार्टी तपाईँ निर्माण गर्ने अभियान हुनुहुन्छ।
जो पनि मित्र हुनसक्नु भयो। अब त्यो काल्पनिक कुरा भयो हेर्नुहोस्, किनभने एक त उहाँले कसरी सोच्नु भएको छ त्यो उहाँको सोचको कुरा नथाहा भए मैले अहिले यस्तो उस्तो भन्ने कुरा म यति मात्रै भन्छु, नेपाल र नेपाली जनताको सर्वोपरि हितको लागि योगदान गर्न दिन चाहने, निस्वार्थ ढङ्गले यो देशलाई बलियो बनाउने आज प्रवासमा छरिएका करोडौँ नेपालीलाई पनि म यहाँबाट आह्वान गर्न चाहन्छु, उहाँहरूका सुख दुःख भावनालाई समेत समेट्ने, सर्वविध जनता र यहाँका बुद्धिजीवीदेखि लिएर सम्पूर्णको भावनालाई देशको हितलाई सबभन्दा माथि राखेर समेट्नु जोसुकै मान्छे आयो भने पनि मेरो मित्र हो,
त्यसो काङ्ग्रेस एमाले गठबन्धनले देशमा अब निकास दिँदैन, विकास गर्न सक्दैन, गठबन्धन असफल भयो, ठ्याक्कै भन्नुहोस् त।
मैले भन्नै पर्दैन। नेपाली काङ्ग्रेसका नेता आफै तपाईँले संसदमा बोले देख्नु भएन, संसद नेपाली काङ्ग्रेस नेताले बोले देख्नु भएन, यो कैयौँ यो असफल भयो, हामीले जे सोचेको गर्न सकेन, सत्ताधारी दलकै मान्छे भनेर आउनुहुन्छ, उपेन्द्रजीले त समर्थनै फिर्ता लिइसक्नुभयो। त मलाई सोध्नुहुन्छ त हेर्नु तथ्यले के भन्दैछ।
अब अर्को विकल्प के त? केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा होइन र?
त्यो त उहाँहरूले गरेको सम्झौता हो, नेपाली जनताले त्यसरी ठान्दैनन्। नेपाली जनताले के ठान्छन् भने या त उहाँहरू एकदम उल्लेखनीय रूपमा परिवर्तित हुनु पर्यो, जसको सम्भावना एकदम कम छ, होइन भने निर्वाचनबाट भए पनि उहाँहरू चाहिँ अब विस्थापित हुनुहुन्छ भने त नेपाली जनताको गाउँघर तपाईँ जहाँसुकै जानु त्यही आवाज छ आज।
तीन दलका शीर्ष नेताहरूको कुरा गर्दाखेरि हाम्रो देशमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड असफलै भइसक्यो हो त? ठ्याक्कै भन्नुहोस् त।
तथ्यले, घटनाक्रमले कानुनी शासन मिचेको छ। तपाईँलाई धन्न ऋषिजीलाई मात्रै किन पक्रिएको छैन मलाई थाहा छैन, पत्रकारहरू धमाधम गिरफ्तार हुने, बोलाएर धम्की दिने देख्नु भएन। हामीले संविधान लेख्दा लेख्ने, बोल्ने, सङ्गठन गर्ने अधिकार, बिना हात हतियार भेला हुने अधिकार संविधानले दिएको होइन। पत्रकारलाई हेर्नुहोस् त एक एक गरेर के हो यो कता जाँदैछ देश? अनि आफ्ना मान्छे जो छन् उनलाई हेर्नुहोस् त, कसैलाई चाहिँ यो सहकारी ठगीमा यो सत्ताका नजिकमा भने केही मान्छेहरूलाई बयानै नलिए फरार भनेर अदालतमा एकचोटि ल्याएर अनि होइन उहाँको त बयानै भएको छैन, यो मुद्दा कसरी चल्छ र भनेर आफ्ना मान्छेलाई सजिलै उन्मुक्ति दिलाउने। त्यसमा त एउटा घटना त मैले अघि भनिसकेँ। अनि अरूलाई सानो कुरा भेट्यो भने पत्रकारलाई समेत गर्ने र मान्छेले सामान्य एउटा सञ्जालमा लेखेकोमा मान्छेलाई धम्क्याउने काम अहिले भएको छ कि छैन? अनि के यही हो त लोकतन्त्र ल्याउन खोजेको?
डाक्टर भीम रावल, एउटा निष्कर्ष पुगौँ। नेपालको तीनजना नेताहरूमा तपाईँले काम गरेको नेता शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीमा मनपर्ने तपाईँलाई को?
उहाँहरूसँग मात्रै किन तपाईँ यसरी सीमित नगर्नुहोस् न।
ठ्याक्कै होइन, ठ्याक्कै भन्नु, तीनजना कुरा गरेको मैले।
अहिलेका सुन्नुहोस्, अहिलेका माथिल्लो सुन्नुहोस्,
सुदूरपश्चिमको शेरबहादुर देउवा, केपी शर्मा ओलीसँग तपाईँ क्याबिनेटमा बसेर काम गर्नुभयो, प्रचण्डसँग तपाईँको सहकार्य छ। भन्नुहोस्, तीनजनामा एकजनाको नाम लिनुहोस्।
अहिलेका माथिल्लो तहका तपाईँ जति पनि नेता देख्नुहुन्छ नि सबैसँग मैले काम गरेको छु।
होइन, तपाईँलाई मनपर्ने तीनजनामा एकजनाको नाम लिनुहोस् न, मैले अप्सन दिएको छु।
सुन्नु, अब सुन्नु, अब यहाँ म भन्दैछु नि, अब तपाईँले धैर्य गर्नु पऱ्यो नि त मेरो कुरा सुन्नलाई।
होइन, कोट अनकोट क्या व्याख्या नगरिकन
त्यो त अब तपाईँ मात्रै बोलिरह्यो त मैले कसरी भन्ने, मेरो कुरा सुन्नु पऱ्यो नि। तपाईँ चाहे तिनजना भन्नुहोस् चाहे जोसुकै भन्नुहोस्, मेरो व्यक्तिगत रूपमा कोही मान्छे मन पराउने नपराउने छँदै छैन। म के हेर्छु भने निजहरूले देशको लागि, जनताको लागि आफ्नै घोषित नीति, आफ्नै लक्ष्य उद्देश्य अनुरूप कोही व्यक्ति हिँडेको छ कि छैन। यदि हिँड्यो, निजका इमान्दार प्रयासहरू देखियो भने मैले त्यसलाई समर्थन गर्ने हो, राम्रो भन्ने हो। यदि त्यसको विपरीत कोही मान्छे गयो भने मैले त्यसलाई गलत भन्ने हो।
आजको दिनमा भनेको मैले वर्तमान अवस्थामा तीनजना नेताको नाम लिएको।
आजसम्म यी नेताहरूका गतिविधि मैले हेर्दा उहाँहरू आफ्नै घोषित नीतिको विपरीत, आफ्नै सिद्धान्तको विपरीत, आफ्नो आत्मा सत्ताको आएको बेला देशको हितलाई बुटले कुल्चिने, संविधान मिच्ने, कानुन मिच्ने, मनपरी गर्ने, पार्टीभित्र प्रतिस्पर्धा गर्न नदिने, पत्रकार थुन्ने, निरङ्कुशता र तानाशाही लाद्न खोज्ने उहाँहरूका चरित्र देखा हुनाले त्योभन्दा बढ्ता मैले उहाँहरूको बारेमा के भन्ने।
त्यसमा तपाईँलाई माधव कुमार नेपाल र झलनाथ खनाल मध्ये छान्नु पर्ने को मनपर्छ त?
अब उहाँहरू दुवैजनालाई मैले नछानेको देख्नु भएन, म उहाँहरूको पार्टी फुटाएर जाँदा लागेन नि, के लागेँ म?
ठ्याक्कै
यो हेर्नुहोस्, तपाईँ व्यक्तिगत सुन्नुहोस् न, तपाईँ व्यक्तिगत तपाईँको प्रश्नै मिल्दैन।
होइन, विद्यादेवी भण्डारी र रामवरण यादव मध्ये तपाईँलाई मनपर्ने ठ्याक्कै भन्नुहोस् क्या। तपाईँले आज जनतालाई स्पष्ट बताउनुहोस् किन मिल्दैन?
तपाईँको तपाईँको यो प्रश्नै मिल्दैन, किनभने कुरा सुन्नु, किन मिल्दैन सुन्नु, म
मैले त तपाईँलाई अप्सन दिएको छु नि त। तपाईँले भन्नुभयो झलनाथ खनाल र माधव कुमार नेपाल मलाई मन पर्दैन,
मन पर्दैन कहाँ भने मन परेर उहाँ नै नेता हुन चाहने भए त उहाँको पार्टीमा गइहाल्थेँ नि त म। कुरा यस्तो हो क्या, व्यक्तिगत कुरा गर्नुहुन्छ भने म माधव नेपाल झलनाथ दुवैजनालाई सम्मान गर्छु, उहाँसँग मैले धेरै लामो कुरा सुन्नु न, त्यस्तो हुँदैन नि, मन पर्ने नपर्ने भने मान्छेको अनुहार हेरेर मन पराउने हो र।
तर मनपर्ने को त दुईजनामा एकजना ठ्याक्कै। डाक्टर भीम रावल तपाईँ जस्तो नेतालाई भन्न के गाह्रो?
म के को गाह्रो, ऋषि धमलाको त्यो कपाल कोर्या, त्यो जेल लगाएको कपाल हेरेर मैले मन पराउनु नपराउने हो र? तपाईँ पत्रकार भएर कति खट्नुहुन्छ, मैले तपाईँ कहिलेकाहीँ प्रशंसा गरिदिन्छु नि, म कति रात दिन खटेको होला उहाँले, सुदूरपश्चिम जानुभयो, कता पुग्नुहुन्छ, कामलाई हेरेर न त्यो काम ठिक र बेठिक भन्ने हो। मैले उहाँहरूले जुन तरिकाले कार्यदल बनाइसकेपछि पार्टी मलाई सही गराइसकेपछि पार्टी एकता गराउँछु भनेर मलाई सही गराउने, आफू पार्टी फुटाउनु गएपछि मैले त्यो कुरा अस्वीकार गरिदिएँ नि त। मैले केपी ओलीसँग पनि मेरो व्यक्तिगत ऋषिभित्र केही पनि छैन नि, उहाँलाई देखे पनि नमस्कार गर्छु, सम्मानै गर्छु अहिले पनि म।
त्यसो विद्यादेवी भण्डारी र रामचन्द्र पौडेल मध्ये तपाईँलाई को मनपर्छ आजको दिन? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल।
अब रामचन्द्र पौडेलजीको चाहिँ नागरिकतामै उहाँको एउटा गल्ती उहाँले गर्नुभयो। अब विद्यादेवी भण्डारीजीले राष्ट्रपति हुँदाखेरि कतिपय उहाँका पनि कुराहरू विवादमा आए। अब म व्यक्तिगत रूपमा तपाईँले उहाँका बरु तपाईँले मलाई कसरी सोध्नुपर्छ भने म एउटा राजनीतिक, सुन्नुहोस् न,
होइन, मैले त तपाईँलाई अप्सन दिएको छु नि त, दुईजनामा एकजना छान्ने।
तपाईँले अनुहार हेरेर छान भन्नुहुन्छ, तर म चाहिँ राजनीतिक एउटा कार्यकर्ताको एउटा राजनीतिक कर्मीको हैसियतले म मान्छेको कुनै पनि व्यक्तिलाई दुईजनाको मूल्याङ्कन गरेर भन्यो भने म कसो गर्छु भन्दाखेरि उहाँहरूका यी कामहरू ठिक थिए, यी काम बेठिक थिए। अब कामको सूची गर्दा कसैका 70% काम ठिक 30 गलत भयो भने अर्कोको 30% ठिक 70% गलत भयो भने जसको 70% ठिक छ ऊ ठिक ठहरिन्छ, त्यो हो नि।
तपाईँ त एमालेमा लामो समय 50 वर्ष राजनीति गरेको व्यक्ति, तपाईँलाई शङ्कर पोखरेल र विष्णु पौडेलमा को मनपर्छ रोज्नु पर्यो
अब यस्तो कुरा मलाई भन्दै नभन्नुहोस्, किनभने यो कुनै तुलना गर्ने विषय नै होइन। अब यस्ता तुलना गर्ने कुरा को व्यक्तिको मन पराउने को नमन पराउने त्यो यो कुनै विषय नै होइन। किनभने शङ्करजी भनेको चाहिँ म जति बेला राजनीतिमा नेता भइसकेको थिएँ उहाँ भारततिर हुनुहुन्थ्यो पढ्न, होइन, 47 सालको सालमा फर्किनु भयो नेपालमा। अब विष्णुजी भूमिगत कालमा उहाँ भूमिगत कालमैदेखि पढाइसढाइ छोडेर सुदूरपश्चिम पनि पुग्नु भएको थियो एकचोटि, होइन। अब उहाँहरू को ठिक को बेठिक भन्ने कुरा जुन दिनदेखि उहाँले राजनीति गर्नुभयो उहाँहरूको दुईतिर चाहिँ सूची बनाएर यो ठिक यो बेठिक भनेर टिक लाउनुपर्छ, जसको बढी ठिक उही ठिक हुन्छ। त्यो त अहिले समय छैन नि यहाँ भन्ने।
होइन? पूर्व राजा ज्ञानेन्द्र शाह र गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामचन्द्र पौडेलमा त रामवरण यादव मध्ये तपाईँलाई को मनपर्छ? ठ्याक्कै
अब यो तपाईँको प्रश्न झनै मिलेन। राजा र गणतन्त्रको राष्ट्रपतिसँग तपाईँ कहाँ तुलना गर्नुहुन्छ? राजा दुई भए दुईटा राजामध्ये कसले काम गरेर, यो तपाईँको प्रश्नै भएन।
होइन, ठ्याक्कै, किन गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव र पूर्व राजा ज्ञानेन्द्र शाह हो नि त।
अब ज्ञानेन्द्र शाह उहाँ राजा उहाँ राष्ट्रपति के को तुलना भयो र? यो के तुलना हुन्छ?
त्यसो राजा महेन्द्र र ज्ञानेन्द्र शाहमा तपाईँलाई को मनपर्छ?
अब महेन्द्रले राज गर्दा म स्कुलमा पढ्थेँ, मलाई थाहै छैन, अहिले विकासको योजना हेरेको हुँ। राजा महेन्द्रले कैयौँ देशभक्तिपूर्ण काम गरेको म देख्छु। यद्यपि उहाँले चाहिँ पत्नी सभा विघटन गरेर त्यति बेला जनताको राजनीतिबाट प्रतिबन्ध लगाउनु भयो, होइन। त्यो लगाएको कुरा त हामीले त्यसको विरुद्धै लड्यौँ, होइन। अब राजा महेन्द्र फलानु को थियो, त्यो के थियो, यो हेर्नु राजनीतिक कर्मीलाई तपाईँले अरूलाई पनि यो प्रश्न सोधेको देख्छु म क्या।
होइन
तपाईँले सोध्नु कसरी पर्छ भने उहाँले गरेका कुन गलत थिए कुन बेठिक थिए यसरी सोध्नुभयो भने तपाईँ ठिक ठाउँमा आउनुहुन्छ।
होइन, यसरी बहस गरौँला।
अब अनुहार हेरेर को राम्रो थियो, चिटिक्कै थियो, को थियो को थियो, यस्तो पनि प्रश्न हुन्छ भने काम पो कसको के काम थियो राम्रो, को काम नराम्रो, त्यसरी सोध्नु नि।
रामकुमारी झाँक्री र डाक्टर आरजु देउवा मध्ये छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
अब यो सोध्दैन सोध्नुहोस्, यी दुईवटा विपरीत दिशाका मान्छेको तुलनै गर्न मिल्दैन। आरजु देउबाको छुट्टै इतिहास छुट्टै सोच छ, रामकुमारी झाँक्रीको व्यक्ति तुलना गर्ने विषय नै होइन नि यो, के तुलना गर्ने? अब भीमराव र ऋषि धमलामध्ये को मनपर्छ भनेपछि तपाईँ पत्रकार म राजनीतिक कर्मी, यो तुलना मिल्छ? तपाईँको आफ्नै सुन्नुहोस्, तपाईँको आफ्नै विशेषता छ, मेरो आफ्नै विशेषता छ, यो तुलना गर्ने पात्रको कुरा गर्ने न।
त्यस भए योगेश भट्टराईसँग तपाईँले काम गर्नुभएको छ, गोकर्ण विष्ट र योगेश भट्टराई छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ?
सुन, यो मलाई यो यस्तो यो कल्पना यस्तो तुलना गर्ने विषय नलगाउनुहोस्। तपाईँ मलाई सोध्नु कसरी होस् भने योगेश भट्टराईका के के राम्रा काम थिए, गोकर्णका कस्ता राम्रा काम थिए, तुलना गरेर भन्नुहोस् भने त्यो राजनीतिक कर्मीलाई सोध्ने प्रश्न हो। अब चिटिक्क परेर आयो बेला कि त तपाईँले उभ्याउनु पऱ्यो लुगासुगा लगाएर, अब को राम्रो देख्यो भन्नु पऱ्यो, त्यस्तो पनि प्रश्न हुन्छ।
बालेन शाह र हर्क साम्पाङ मध्ये छान्नु पऱ्यो भने
यो प्रश्नै मलाई नगर्नुहोस्। अब बालेन र हर्क साम्पाङसँग न मैले सङ्गत गरेको छु न केही छु, केही काम बाहिर हेरेको छु, म अध्ययन गर्दैछु उहाँहरूको।
गोपी हमाल र रेणु दाहाल मध्ये,
अब कहाँ रेणु दाहाल, अब
सुदूरपश्चिमको हो नि त गोपी हमाल, धनगढीको, भरतपुरको रेणु दाहाल,
तपाईँलाई अघिदेखि भन्दैछु, तपाईँको यो प्रश्न सोधाइको तरिका मसँग चाहिँ भएन, अरूलाई सोध्नु होला। अब रेणु दाहाल महिला एउटा माओवादी पार्टीको मान्छे, अब गोपी हमाल स्वतन्त्र उम्मेदवार पहिलेको व्यवसायी धनगढीको, अब दुईजनाको तुलना गरेर भन्नुहुन्छ, त्यो मिलेन क्या ऋषिजी, यस्तो प्रश्न नगर्नु नि मलाई।
दुर्गा प्रसाद र रवि लामिछाने मध्ये छान्नु पऱ्यो भने
दुईजना जेलमा भयो हुनाले अब रवि लामिछानेजी भैरवाको गर्मी खाइरहनु भएको छ क्या, र दुर्गाजीलाई चिसोमा राखेको छ, फरक त्यति होला होइन, अरू के फरक छ र?
त्यसमा दुईजना हिरोनीमा रेखा थापा र स्वस्तिमा खड्का मध्ये,
अब दुईजनाको राम्रो फिल्मै हेर्न पाएको छैन, के को तुलना गर्ने?
राज हमाल र भुवन केसी मध्ये,
यो तुलना नगर्ने, यस्तो प्रश्न मलाई सोध्दैन भन्नुहोस् तपाईँ। म त व्यक्तिका कामको मात्रै तुलना गर्छु।
विनोद चौधरी र चन्द्र ढकाल मध्ये,
अब खोइ उहाँहरूको मूल्याङ्कन गर्नुपर्छ, कसले देशको पुँजीलाई पलायन गरेको छ, कसले ब्याङ्कको बढ्ता ऋण नतिरेर देशको पुँजी बाहिर ल्याएको छ कि भित्र ल्याएको छ, अध्ययन गर्नुपर्छ।
गिरिमन्त्रीमा तपाईँलाई मनपर्ने को अहिलेसम्मको ल इतिहासमा? तपाईँ त गिरिमन्त्री बनेर काम गरेका व्यक्ति,
त्यो मैले मूल्याङ्कन गरेकै छैन।
बीपी कोइराला पनि गिरिमन्त्री बन्नुभएको थियो,
त्यो मैले मूल्याङ्कन गर्नुपर्छ। यो बीपी कोइरालाले त गृहमन्त्री हुँदा चिनकाजीको हत्या गर्यो भनेर विरोध गर्ने मान्छे हो म। विद्यार्थी छँदा जुलुस निकालेको छु नि मैले, है। अरू अध्ययन गर्नुपर्छ, त्यसबाहेक अरू कुरा अध्ययन गर्नुपर्छ।
गिरिजाप्रसाद कोइराला र गणेशमान सिंह छान्नु पर्यो भने तपाईँलाई
अब नेपाली काङ्ग्रेसका मान्छेले गिरिजाप्रसाद कोइरालाभन्दा गणेशमान सर्वोच्च नेता हो भनेर काङ्ग्रेसहरूले नि भनेको छ, म काङ्ग्रेस होइन।
पुष्पलाल श्रेष्ठ र कृष्णप्रसाद भट्टराई मध्ये,
अब पुष्पलाल नेकपाको संस्थापक, अब कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसको नेता, संसदको पहिलो सभामुख। त्यो भूमिकै फरक छ, ठाउँै फरक छ, विचारै फरक छ, दृष्टिकोण गन्तव्यै फरक छ, दुईजनाको के तुलना गर्ने?
अब जाँदा जाँदै देशको राजनीति कता जाला, के होला?
यदि अहिलेको स्थिति कायम रह्यो भने अहिलेकै नेताहरूको आचरण, भ्रष्टाचारीहरूलाई प्रश्रय दिने, आफ्नो दम्भ अहङ्कार तानाशाही लाद्ने, पार्टीभित्र निर्वाचन हुन नदिने, टीका लगाउने र देशको अर्थतन्त्रलाई आफूलाई मन लागेको कुरामा जतिसुकै ऋण लिएर अनुत्पादक क्षेत्रमा प्रवाह गर्ने, बलात्कारी अपराधमा लागेका मान्छेलाई संरक्षण गर्ने, यदि यही बाटो हो भने नेपाल अझै राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले अझै धेरै अप्ठ्यारोमा पर्छ। जनशक्ति पलायन, प्राकृतिक स्रोतको विदेशहरूबाट दोहन, अनि त्यसपछि हाम्रो देश खोक्रो र हाम्रो आफै अन्नमा अहिले गएको कति 11 महिना 60 अरबको खाद्यान्न आयात गरेको छ, त्योभन्दा पनि दुर्दिन देशतिर धकेलिन्छ। या त अहिलेको स्थितिमा यो नेतृत्वलाई निर्वाचन जे जे बाटो पूर्ण रूपमा विस्थापित गर्नुपर्छ, या यिनले उल्लेखनीय रूपमा सुधार गर्नुपर्छ। सुध्रिने सम्भावना कम देखिन्छ। त्यसकारण देशभक्त नेपालीहरूले यो राष्ट्र कहिले कसैको अधीनमा नभएको यो देशलाई जोगाउनको लागि देशभक्तिपूर्ण विचारबाट अगाडि बढ्नु पर्यो। त्यसो गर्यो भने देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको रक्षा हुँदै हामी आर्थिक समृद्धि, नेपालको राष्ट्रिय हित अनुकूल जुन नेपालको संविधानमा हामीले राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेका छौँ, त्यो दिशामा जान सक्ला।
केपी शर्मा ओलीको नेतृत्वको एमालेको अवस्था के होला, ठ्याक्कै एक शब्दमा भन्नुहोस्। अब
अहिले मैले त एमालेमा विभिन्न ठाउँमा अधिवेशनहरू हेर्दाखेरि जनताको बदली जनवादमा त प्रतिस्पर्धा गर्न पाउने हो नि, गर्न नदिएर काहीँ कुर्सी हानाहान, काहीँ टाउको फोडाफोड, काहीँ रुवाबासी, काहीँ बहिष्कार, कोही बैठकमै नाराबाजी, कोही चाहिँ भोट हामीलाई चुनाव गर्नु पऱ्यो भने विद्यार्थीले नारै लगाए, युवाहरूलाई उहाँ तैँले उठ्न पाउँदैनस् भन्यो। अब यस्तो किसिमको कुरा यो हो जुन हामीले विगतमा नेकपा एमाले जे आधारमा बनाएका थियौँ, माले एमाले हुँदै त्यो यसको ठिक अर्कै दिशा थियो। हामीले सबैको विचारको सम्मान गर्ने, स्वच्छ प्रतिस्पर्धा गर्न दिने, देश र जनताप्रति पूर्ण रूपमा समर्पित हुने जुन लिएका थियौँ, अहिले धन पद बाँडीचुडी खाने यदि यही कुरा हो भने नेकपा एमाले जुन एउटा उद्देश्य राखेको थियो, अहिले पनि विपक्षी दलसँग मिलेर त्यो आधा त समाप्त भइसकेको सिद्धान्त यो क्रमशः ओह्रालो लाग्छ र अन्ततः यसले ठुलो दुर्दिन भोग्नुपर्छ।
विघटनको सङ्घारमा पुग्छ एमाले? विघटनको सङ्घारमा
अब विघटन त नभन्नु, तपाईँ पश्चिम बङ्गाल हेर्नुहोस् न के भयो, त्यत्रो चाहिँ 25 वर्ष शासन गरेको पार्टी के भयो अन्तमा? हामीले देख्यौँ नि सोभियतसँग के भयो, त्यत्रो शक्तिशाली 7 दशक लामो समाजवाद के भयो? जब व्यक्तिमा त्यो नेतृत्व गर्ने व्यक्ति आफ्नो स्वार्थमा सम्पूर्णलाई कैदी बनाउँछ र म झोले हुँ तिमी मेरो झोले भन भनेर मान्छेलाई आदेश दिने स्थितिमा पुगेपछि अनि त्यो पार्टी सिद्धान्तले, विचारले, देशको हितले पो मान्छेले एक ठाउँमा ल्याउँछ त। कसैको स्वार्थमा सधैँ मान्छे टाउको झुकाएर हिँडिरहन्छ र अहिले नेकपा एमालेमा त्यसकारण तीव्र अन्तर्विरोध छ। 70 वर्षको जुन पदावधि हामीले महाधिवेशनबाट पारित गरेर त्यत्रो बहसबाट जुन गरेका थियौँ, यो मैले स्थगित गरिदिएँ, त्यो गर्न पाइन्छ? त्यो सरासर आफ्नै विधिमाथिको बुट बजारेको कुरा हो। त्यसकारण अहिले कतिपय व्यक्तिहरू एमालेभित्र अब यो 70 वर्षको कायम रहनुपर्छ। एउटा व्यक्ति कार्यकारी पदमा मान्छे उच्च तहमा दुई कार्यकालभन्दा रहनु हुँदैन भनेर त्यहाँ सशक्त आवाज उठिरहेको छ, तपाईँले सुन्नु भएको छैन? त्यो आवाज अझै तीव्र हुन्छ। बरु नेकपा एमालेमा अझै पनि ठुलो देशभक्तको पङ्क्ति छ।
उनीहरू विधि पद्धतिबाट धेरै ठुलो सङ्घर्ष गरेर आएका पङ्क्तिहरू छन्। यद्यपि टप्पर टुइयाहरू, रातारात उदाएकाहरू, पैसा र अनेक प्रकारका दलाली र बिचौलिया गर्नेहरूले अहिले कतिपय ठाउँमा प्रश्रय पाए तापनि कैयौँ इमान्दार पङ्क्ति आज त्यहाँभित्र रोदन क्रन्दन गरिरहेको म त बाहिरबाट सुनिरहेको छु नि। त्यसकारण उनीहरूले अब आउने यो चाहिँ चाहे विधान अधिवेशन होस् चाहे अधिवेशनमा, मलाई लाग्छ यदि उनीहरूले दृढतापूर्वक अगाडि गऱ्यो भने उनीहरूले यसमा केही सुधार ल्याउन पनि सक्छन्।
Thank you so much doctor Bhim Rawal, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डमी कुल।
क्लासिक टेक, छोयो कि चल्यो।